फेसबुकमा पहिचान नै नखुल्ने खाले फ्रेन्ड रिक्वेस्टहरू प्राय पेन्डिङमै राख्थेँ। कन्फरेन्सको लागि पोखरामा गएकोले लगभग 4 दिन मेरो फेसबुक लगइन थिएन। साइन इन गर्ने बित्तिकै 130 नोटिफिकेसन र 108 फ्रेन्ड रिक्वेस्टहरू आएको थियो। अचम्म अचम्म नामको फ्रेन्ड रिक्वेस्टहरू आउने गर्थ्यो कहिलेकाहीँ। यसपटक पनि त्यस्तो भएको थियो। कसैको नाम सोझी केटी म हुन्थ्यो, कसैको नाम भने कविताको बेस्ट फ्रेन्ड, अनि कसैको भने ड्याडिज एन्जल हुन्थ्यो। यस्तो प्रोफाइल म खोल्दै खोल्दैन थिएँ। यदि भित्र गएर हेरिहालियो भने पनि कसको चाहिँ प्रोफाइल हो भनेर केही इन्फर्मेसनै पाउन सकिन्न थियो। अनि बायोमा त केही लेखिएको होला कि भनेर बायो हेऱ्यो, I don't give a damn भनेर लेखिएको हुन्थ्यो। जब सेक्सनबाट त केही न केही पत्ता लगाइएला भनेर हेऱ्यो, लेखिएको हुन्थ्यो तेरो बाउले जागिर दिन्छ र? यो उमेरको उन्माद हो। समयले आफै झापड हान्छ र सबैलाई ठाउँमा ल्याइदिन्छ। लौ त नि, प्रोफाइलमा गएर फोटो हेरेर चिनाउन त भनेर फोटो हेर्दा भएभरको फ्रेन्ड लिस्टलाई ट्याग गरिएको फोटोहरू हुन्छ। अनि कसको फोटो हो भनेर चिन्नु। एउटा फोटोमा 40-50 जनालाई ट्याग गर्नु पनि एक किसिमको लाइक माग्ने स्मार्ट तरिका नै हो। अझ टेक्निकल भाषामा भन्दा डिजिटल बेगिङ भनिन्छ यसलाई। त्यसैले परिचय प्रष्ट नहुने त्यस्ता प्रोफाइलहरू लगभग पेन्डिङमै हुन्थ्यो। योपालि पनि धेरै म्युचुअल फ्रेन्डहरू भएको रिक्वेस्टहरू आएको थियो। त्यही लिस्टमध्ये एउटा सानो बच्चीले चम्चीले केही खाइरहेको प्रोफाइल पिक्चर भएको एकाउन्टबाट पनि रिक्वेस्ट आएको थियो। क्याप्सनमा लेखिएको थियो, "Eat whatever you want, if somebody complains about your food, then eat them too." मलाई क्याप्सन रमाइलो लाग्यो। धेरै म्युचुअल फ्रेन्ड भएकोले फेक एकाउन्ट त पक्कै होइन होला भन्ने लाग्यो। टाइमलाइनमा भएको ट्याग्ड फोटो हेरेँ। ओहो, ऊ त त्यही कन्फरेन्समा भाग लिएको स्पिच दिने युथ लिडर रहेछ। मैले त नाम नै नपढी प्रोफाइल हेरेको रहेछु। के नाम रहेछ भनेर तुरन्त हेरेँ, लेखिएको रहेछ श्रीता। ए, भनेपछि मलाई चिट दिने र स्पिच दिने एउटै मान्छे रहेछ। मैले तुरन्त एक्सेप्ट गर्न मेरो इगोले दिएन। मैले 2 दिन पेन्डिङमा राखेँ। स्टोरीको यो भाग अब सुरु हुन लागेको नयाँ कथाको हो। मेरो अधुरो प्रेमपछिको नयाँ श्रृङ्खला, नौलो सुरुवात, मेरो आफ्नै स्टोरी। पारसले सिभिल सर्भिसमा नाम निकालेर सुदूरपश्चिममा नै पोस्टिङ पायो। मलाई भने के बन्ने भनेर यकिन नै थिएन। हुन पनि मलाई मात्र होइन, हामी जस्तो मिडल क्लास फ्यामिलीको युवाहरूलाई आफू के को लागि जन्मेको हो, के बन्ने हो, त्यो सजिलो थाहा नै हुँदैन। घरमा बुवा मात्रै होइन, दिदीबहिनीमध्ये कान्छी मेरो मम्मीको 7वटा दिदीहरूमध्ये 6 जनाको श्रीमान अर्थात् मेरो ठुलोबाहरू सरकारी सेवामा नै हुनुहुन्थ्यो। त्यसमाथि ठुलमम्मीको छोराछोरी गरेर लगभग मामा घरपट्टि 48 जना सरकारी जागिरे र यता घरपट्टि पनि सानो काका आयल निगमको डिपो प्रमुख भएर बस्नुभएकोले एक किसिमको अप्रत्यक्ष दबाब थियो लोकसेवा पढेर नाम निकाल्न, जुन मलाई पटक्कै मन नै थिएन। साँच्चै भन्नुपर्दा मलाई सरकारी कामकाजमा कुनै रुचि नै थिएन। सानोमा स्कुलमा इङ्ग्लिस सिक्दा सोधिएको पहिलो प्रश्न "What is your name?" अनि दोस्रो "What is your aim?" पहिलो प्रश्नको उत्तर त मलाई सजिलै आउँथ्यो, तर दोस्रोको उत्तर दिन मलाई आउँदैन थियो। म सँगसँगै वरपर रहेका साथीहरूले कति मजाले भनिदिन्थे, म त डक्टर बन्ने, म त इन्जिनियर बन्ने। मलाई अचम्म लाग्थ्यो, के कुराले उनीहरूलाई डक्टर वा इन्जिनियर बन्न पर्छ भनेर प्रेरित गर्यो। मलाई त कहिले यस्तो उद्देश्य आएन। यो क्वेसनको एन्सर मैले धेरै वर्षसम्म स्किप गरिरहेँ। तर अचानक क्लास 4मा पढ्दा त्यही प्रश्नको उत्तरमा पहिलो पटक मेरो उत्तर थपियो। सँगैका डक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने साथीहरूको जमातले मलाई अनौठो भावले हेरे। जब मेरो बोली निक्लियो, म त पत्रकार बन्ने। उनीहरूले अड्कल काट्न सकिरहेका थिएनन् कि अचानक आज यसले कसरी पत्रकार बन्छु भनेर भन्यो। मैले अघिल्लो रात नेपाल टिभीमा विश्व घटना भन्ने कार्यक्रम हेरेको थिएँ। कति मिठासपूर्ण शैली र भद्र स्वभावमा दुर्गानाथ शर्माले कार्यक्रम चलाएको, सुनिरहँ जस्तो लाग्ने बोली। म प्रभावित भएको थिएँ, अति नै प्रभावित। मैले नयाँ उद्देश्य पालेँ, पत्रकार बन्छु। केही समयपछि एउटा राष्ट्रिय दैनिकमा कलम चलाउने अलि टाढाको नाता पर्ने अङ्कल भेट भयो। घरमा बुवासँग पैसा सापटी माग्न आउनुभएको रहेछ। रामदाई, पत्रिकाले तलब दिन्छु भनेर 7 महिना भयो झुलाएको, घरमा स्टोभमा हाल्ने मट्टेलसम्म छैन। 2000 रुपियाँ छ भने पाउन दाई, तलब आउने बित्तिकै तिर्दिन्छु। हाम्रो घरमा स्टिलको दराज थियो अनि त्यही दराजमा एउटा सानो पैसा राख्ने सेफ पनि थियो।
बुवाले लक्ष्मी पूजा गर्दा लागेको रातो पैसा समेत गनेर लगान्छ, आफ्नो व्यवहार चला, तिर्ने नतिर्ने पछाडि विचार गरौँला भनेर पैसा दिनुभयो र बरु यो अब्जसिलो काम छोड, मोजाको होलसेलबाट सामान लिएर आएर बेच्ने गर, त्यसमा फाइदा हुँदो रहेछ भनेर सुझाउनु भयो। अङ्कलको दुर्दशा देखेर विरक्त लाग्यो। राष्ट्रको चौथो अङ्ग भन्छन् पत्रकारलाई, तर पब्लिकेसन हाउसले पैसा नदिने समस्या त छँदैछ। एकपटक समाचार लेखेकै भरमा पार्टीका कार्यकर्ताले ती अङ्कलको टाउको फुटाइदिएको पनि बुवाले जिकर गर्नुभयो। मन खिन्न भयो अनि त्यो दिनदेखि तुइयो मेरो पत्रकार बन्ने सपना। क्लास 6मा पुगेपछि दर्पण छाया हेरेँ, वाह क्या राम्रो डान्स, क्या राम्रो एक्टिङ, अनि हिरोको चक्लेटी बना। मलाई दिलीप रायमाझी खुब मन पर्यो, उनको छविले मोहित बनायो। अब मेरो नयाँ एम थपियो, मलाई हिरो बन्न मन लाग्यो। अब म हिरो बन्छु। स्कुलमा डान्सको एक्स्ट्रा क्लास लिन थालेँ। साइड ए साइड बीवाला चक्का बजाएर डान्सरले री र प्ले गर्दै हामीलाई डान्स सिकाउनुहुन्थ्यो। 1 2 3 4 ताक धुम धुम ताक धुम धुम। गीतको बोल थियो, त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ, ताक धुम धुम ताक धुम धुम। मलाई अझै पनि याद छ, त्यो विशेष ताक धुम धुम भन्ने म्युजिकमा हामी घुँडा टेकेर हात अगाडि पछाडि गर्थ्यौँ। घरमा त्यसै उफ्रे जस्तो हुने रहेनछ कोरियोग्राफीमा डान्स गर्न, राइट लेफ्ट खुट्टा ट्याक्क ट्याक्क टाइमिङमा, अनि त्यही अनुसार अनुहारको एक्सप्रेसन, अनि सँगैको ग्रुप डान्सर साथीहरूको जस्तै डिट्टो सेम स्टेप याद राख्नुपर्ने। त्यति गर्दैमा पसिना छुट्यो। सरले सिकाउँदा गर्छु जस्तो लाग्थ्यो, सजिलै लाग्थ्यो। जब क्यासेट प्ले हुन्थ्यो, दायाँको ठाउँमा बायाँ, अगाडिको ठाउँमा पछाडि, खै के के गोलमाल हुन्थ्यो। सँगैको साथीहरूको हावभाव एउटा, आफ्नो हावभाव अर्कै भइरहेको पाउँथेँ। यो मबाट पार लाग्दैन भन्ने मैले चाल पाइसकेको थिएँ। मैले छोडिदिएँ फिल्मको हिरो बन्ने एम पनि। घरमा ब्ल्याक एन्ड व्हाइट टिभी थियो, एकदम समस्या दिन्थ्यो। कहिलेकाहीँ हाफ मात्र स्क्रिन आउँथ्यो अनि माथि प्याट्टा हानेपछि बल्ल फुल स्क्रिन आउँथ्यो। एक दिन त त्यो हाफ स्क्रिन पनि आउन छोड्यो। के भएको रहेछ भनेर घरमा बुवा मम्मी नहुँदा किचनको चक्कुले टिभीको पेज खोलेर हेर्दा टिभीको मोनिटरको डल्लोमा एउटा तार लुज भएर फुस्किएको रहेछ। घरमा वेल्डिङ मेसिन कहाँबाट हुनु, केले जोडौँ केले जोडौँ भयो। भाइलाई चुइगम किन्न पठाएँ, गुलियो नसकुन्जेल चपायौँ अनि अलि साह्रो चुइगम टाँसेर मोनिटरमाथि तार जोडिदियौँ। वाह, टिभी चल्यो। खुसी मानेर एकछिन टिभी हेर्दै थियौँ, केही जलेको जस्तो गन्ध आयो अनि एकछिनमा त बड्याङ गरेर आवाज आयो। भएको के रहेछ भन्दा सुरुमा त साह्रो थियो चुइङ्गम र टिभी र तार जोडियो, पछि तातो हुँदै गएपछि पग्लिएर टिभी पड्किएछ। जे होस्, टिभी बिग्रियो आफ्नो ठाउँमा छ, तर कन्फिडेन्ट आइसकेको थियो यस्तो यन्त्र र औजार चलाउन सक्दो रहेछु भनेर। ममा नयाँ उद्देश्य पलायो, साइन्टिस्ट बन्छु भन्ने। रहर र यथार्थ फरक कुरा हो। सायद त्यही भएर पनि हो, जति माथिल्लो क्लास चढ्दै गएँ साइन्स त्यति नै गाह्रो लाग्दै जान थाल्यो अनि साइन्टिस्ट बन्छु भन्ने सपना पनि कहिले विपनामा परिणत नहुने सपना मात्रै सीमित रह्यो। क्लास 9मा हुँदा धेरै पछि मिठो आवाजमा गीत सुने। फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न। माया यो आगो हो, पोल्छ थाहा छ, आफैलाई जलाउन म चाहन्न। हुन त पप गीत भनेपछि हुरुक्क हुने मलाई। मम्मीले जबरजस्ती दोरी लगाउँदा लगाउँदा वाक्कै भइरहेको बेलामा सुगम पोखरेलको त्यो आवाजले निकै आकर्षित गर्यो। 1MB अर्थात् सुगमको शून्य नामको पहिलो एल्बम, त्यसको प्रत्येक गीत पुरानो क्यासेटमा डब गरेर सुने अनि सुन्दा उत्तिकै हाई नोट्समा गीत गाउन थाले। साथीहरूले तेरो आवाज त सेम सुगमको जस्तै छ भनिदिन्थे अनि म पनि रमाइलो लागेर भनिदिन्थेँ, अँ ऊ सुगम पोखरेल अनि म साइग्रेस पोखरेल, हामी दाजुभाइ। म गायक बन्छु भन्ने रहर र सपना पाल्न थालिसकेको थिएँ। पछि जब क्लासिकल म्युजिक सिक्न थालेँ, मैले त उल्टो नोट गाइरहेको रहेछु, यसरी सङ्गीतलाई न्याय गरिनछु भन्ने बुझेर मैले गीत गाउनै छोडिदिएँ। एसएलसी सकिने बित्तिकै पहिलो काम म्युजिक स्टोरमा गर्न पाएँ र बिजनेस र फाइनेन्सको क्षेत्रमा जानी नजानी पाइला टेक्न पुगेछु। पत्रकार अनि फिल्मको हिरो, त्यसपछि साइन्टिस्ट अनि कुनै बेला सिङ्गर बन्छु भनेर विभिन्न खाले उद्देश्य लिएको मैले लोकसेवा लडेर सरकारी जागिर खान्छु भन्ने चाहिँ मलाई कहिले ऊर्जा नै आएन। सायद म जस्तै हामी धेरै नेपाली युवाहरूलाई त्यस्तै हुन्छ होला, यो बन्ने कि त्यो बन्ने भनेर अन्यलता। हामी अरूबाट छिट्टै इन्फ्लुएन्स भइहाल्छौँ। आजकलको भाषामा भन्नुपर्दा कोही भ्लगर भयो भने भ्लगर नै बन्न मन लाग्छ अनि कसैको मोमो पसल राम्रो चल्यो भने टोलैभरि मोमो पसल खोलिएको हुन्छ।
वास्तवमा म आफूभित्र के कुराले जरो गाडेको छ, के कुराको प्रतिभा छ, के कुरा गर्दा मजा आउँछ र के कुरा गर्दा कुनै पनि दुःख गरेको अनुभव हुँदैन हो, त्यो पहिल्याउन निकै समय लाग्छ। त्यसैको शिकार म पनि थिएँ। मलाई सरकारी जागिरमा इन्ट्रेस्ट नै थिएन। तर एक दिन बुवाले जानकारी गराउनु भयो, हाम्रो अफिसले नयाँ प्रोजेक्ट लन्च गर्न लागेको छ, मान्छे खोज्दैछ अस्थायीमा, एकचोटि कोसिस गर। पारस पनि सरकारी जागिरमा प्रवेश गरिसकेको थियो अनि म पनि केही न केही बाटो समाउनु पर्ने उमेर समूहमा थिएँ। सरकारी अफिसको पहिलो फर्मल भिजिट थियो। बिहानै आफूलाई तयार गराएर गएको थिएँ। आइरन गरेको सर्ट, पेन्ट अनि स्मार्ट लुक्स। सोचिएको र कल्पना गरिएको सरकारी काम कहिले जाला घाम तवरको अफिस थिएन त्यो। हेल्थको रिसर्च डिपार्टमेन्ट निकै स्तरीय थियो अफिस, कन्टेम्पोररी बिल्डिङ अनि राम्रो गार्डनिङ अनि सफा र वेल स्ट्रक्चर इन्टेरियर भएको आकर्षक कार्यालय। डाइरेक्ट एक्जिक्युटिभ चेयरम्यानसँग मिटिङ थियो मेरो। प्रोफेसर डाक्टर महेश कुमार मास्के बोर्डमा नाम लेखिएको थियो। एकपटक चाइनाको महामहिम राजदूत समेत भइसकेका डाक्टर मास्के जब आफ्नो कार्यकक्षबाट बाहिर आए, वेटिङ रुममै मलाई भेटेर सोधे, के के गर्न जानेको छौ? इनोटबाट डाटा डिजिटलाइजेसन गर्न आउँछ? सिंहको जस्तो व्यक्तित्व भएको उनको आवाजको टोनले मुटु त कामिरहेको थियो, तर मैले नि नडराएको जस्तो गरेर जवाफ दिएँ, इनोट सफ्टवेयर त अहिलेसम्म चलाएको छैन, बट एकचोटि सिकाउनु भयो भने आफ्नो बेस्ट दिन सक्छु। हाँस्दै डक्टरले जवाफ दिए, ट्रेनिङ नै नदिकन त हामी पनि आलो काँचो मान्छेलाई कहाँ राख्छौँ र। अनि by the way, I like your honesty boy भनेर फटाफट आफ्नो कार्यकक्षमा जानुभयो। डक्टरले धेरै कुरा गरेनन्। कस्तो करिश्मा थियो व्यक्तित्वमा। हो रहेछ, ठुलो मान्छेले ठुला ठुला कुरा गर्दैनन्, साधारण कुरा गर्छन्, तर चाहिने मात्र। म कुरिरहनु पर्थ्यो कि जानु पर्थ्यो, मैले जागिर पाएँ कि पाइनँ मलाई थाहा थिएन। 2 घन्टा वेटिङ रुममा कुरेँ। पछि पिएले मेरो मार्कसिट र सर्टिफिकेट फिर्ता गर्दा भन्नुभयो, बधाई छ, 3 दिनपछि ट्रेनिङ सुरु तपाईँको, welcome to the office. म त्यस दिनदेखि अफिसको सबैभन्दा कान्छो कर्मचारी भएँ र सुरु भयो मेरो सरकारी जागिरे यात्रा। नाम मात्रै सरकारी अफिस, कामको प्रकृति र व्यवस्थापन सायद डब्लुएचओबाट प्रभावित भएर पनि होला, निकै व्यवस्थित र पङ्क्चुअल टाइमिङमा थियो। पहिलोपटक सम्हाल्दै थिएँ त्यस्तो खाले जिम्मेवारी, तर पनि गर्न सक्छु र गर्छु भन्ने अठोटले गर्दा निकै तल्लीन हुन थालेछु काममा। नेपाल सरकारले डब्लुएचओसँग मिलेर नेपालको 10 वर्ष यताको हेल्थ प्रोफाइलको स्टडी गर्दै थियो र त्यसको मुख्य केन्द्रबिन्दुमा बसेर मैले काम गर्न पाइरहेको थिएँ। 4 महिनामा सकिसक्नुपर्ने प्रोजेक्ट थियो। मैले अफिसमा नसकिएको काम घरमा लगेर पनि गर्न थालेँ। मलाई कसैले पनि प्रेसर दिएका थिएनन्, तर पनि मलाई मजा लाग्थ्यो काममा डुबेर लागि पर्नु। नभन्दै 4 महिना लाग्ने काम 3 महिना नबित्दै सकियो। आफूलाई दिएको जिम्मेवारी कतिको कुशल ढङ्गले पुरा गरेँ भन्ने बुझ्न सबैलाई मन हुन्छ। प्रोजेक्ट पहिले नै सकिएकोले अब मेरो कन्ट्र्याक्ट रिन्यू हुन्छ कि हुन्न भन्ने कुरामा दोधार र शङ्का थियो। चेयरम्यानले बोलाउनु भएको छ भन्ने मेसेज पाएँ। पूर्णिमाको चन्द्रमा जस्तो थिए डाक्टर मास्के। महिनाको एकचोटि आक्कल झुकल देख्न पाउने। कहिले युके त कहिले स्विस सेमिनार र मिटिङमा गइरहन्थे। अनि अफिस आएको बेला डाक्टर मास्केलाई भेट्न उनको च्याम्बर बाहिर अफिसकै सिनियर्सदेखि आगन्तुकहरूसम्मको पेट्रोलको भन्दा लामो लाइन हुन्थ्यो। मलाई चाहिँ डाइरेक्ट मेसेज आएको भएर लाइन नै नबसी सिधै भित्र छिर्न लाग्दा सबैजनाले आँखा ठुलो ठुलो पारेर हेर्दै थिए। आवाज त थिएन, तर उनीहरूको आँखाले प्रष्ट बोलिरहेको थियो, हामी कुरेको 2 घन्टा भइसक्यो, यो भर्खरको केटो सिधै कसरी छिर्दैछ। ढोका खोले, डाक्टर मास्के साइडको डेस्कटप चलाइरहेका रहेछन्। बिस्तारै ढोका लगाउँछु भन्दा हावाले हुत्याएर ढ्याक्र्याक्क आवाज आयो। त्यस्तै हुन्छ कहिलेकाहीँ, झन् केही कुरा बिस्तारै गर्नुपर्ने बेला त्यही बेला बेसरी भइदिन्छ। राति सुतेको बेला आवाज ननिकाली हिँड्नु भन्दा झन् त्यही बेला खुट्टा लागेर भाँडा खसे झैँ म इम्बारेस फिल गर्दै थिएँ। नमस्ते डाक्टर साहब, मैले सम्बोधन गरेँ। ए आयो, ल यहाँ हेर। मलाई आफ्नो डेस्कटपतिर बोलाउनु भयो। एक्कासी कम्प्युटरतिर बोलाएको हुँदा मेरो मनमा अनेक कुरा चल्यो। पक्कै गडबड भयो। मैले हेल्थ प्रोफाइलमा केही न केही मिस्टेक गरेँ क्या हो। ढोकाबाट डाक्टर मास्केको टेबलसम्म जाने दूरीमा मैले मेरो मिस्टेकदेखि मेरो म्याद अब थप हुन्न कि भन्नेसम्म के के सोच्ने भइसकेको थिएँ। आपतमा दिमागमा अनेक कुरा आउँदो रहेछ। वनको बाघले नखाला तर मनको बाघले खाँदो रहेछ। मैले आफूलाई सम्हालेर स्क्रिनतर्फ हेरेँ। त्यहाँ एउटा ग्राफमा डाटा थियो। त्यो देखाउँदै डाक्टर मास्केले भने, योभन्दा अगाडि दुईवटा प्रोफाइल बनाएको रहेछ डब्लुएचओले नेपालमा।
दुईटै प्रोजेक्ट एक एक वर्ष लगाएर सकिएको रहेछ। गुड जब बोय, हामीले 3 महिनामा सकायौँ। मैले लामो सास फेरेँ। म हाँस्ने कि के गर्ने? आफूभन्दा सिनियरले गुड जब भनेर थपथपाइदिँदा त नि आँखाबाट आँसु आउन मात्र बाँकी थियो। तर आफूलाई अलिकति कम्पोज गरेँ र धेरै भावुक नभइकन thank you sir यो अपर्च्युनिटीको लागि भने। एकछिन डाक्टर मास्के कम्प्युटरमा बिजी भइराखे। ठुला मान्छेहरू बोलाएर कहिलेकाहीँ बिर्सिन्छन् जस्तो लाग्छ, कोही उभिरहेको छ भनेर। म जानु कि बसिराख्नु थाहा छैन। एकछिन उभिराखेँ अनि सोधेँ, सर मे I go? मेरो प्रश्नले डाक्टर मास्केको ध्यान भङ्ग भयो र मतिर फर्किँदै नफर्की ए अँ जाऊ भन्नुभयो। म ढोकानिर पुग्ने लागेको थिएँ। आवाज आयो, ए साँच्ची तिमी टिममा काम गर्न चाहन्छौ? मैले डाक्टरतिर फर्केर हेरेँ र कन्फ्युज हुँदै सोधेँ, हजुर सर? तिमीलाई डिजिटलाइजेसन डिपार्टमेन्टमा अर्ग्यानोग्रामभित्र राख्ने विचार गरेका छौँ एज अ सिनियर असिस्टेन्ट। अहिलेलाई तिम्रो 1 वर्षको रिन्यू भयो। कसम त्यो पल म यति खुसी भएँ, मैले कसरी रियाक्ट गर्नु पर्थ्यो थाहा छैन। मैले प्रोटोकलले गर्दा ओभर एक्साइटमेन्ट पनि देखाउन सकिनँ। Thank you sir भनेर ढोका खोलेर छाती चौडा गर्दै बाहिर निक्लेँ। लाइनमा बाहिर कुरिरहेकाहरूको अगाडि आफूलाई युनिफर्म लगाएर बाहिर निक्लेको सुपरम्यान जस्तो फिल गरिरहेको थिएँ। घर जाने क्रममा बाटोभरि खुसी र धेरै उमङ्गको भावनाहरू उत्पादन भइरहे। मैले मन लगाएर गरेको दुःखले राम्रो नतिजा दियो। हो रहेछ, परिश्रम गरे फल अवश्य पाइने रहेछ। त्यत्तिकैमा एसएमएसको टोन बज्यो। वाह, पारसको रहेछ। लामो समयपछि पारसले मेसेज गरेको थियो। के छ राइटर साहब, के हुँदैछ? अझै पनि देवदास छ कि पहिलेको बाघ साइग्रेस भइस? अनि सुन गोरे, तेरो त खप्परमा पिरती भन्ने त्यस्तै रहेछ। बरु मलाई एउटा हेल्प गर्नु पर्यो तैँले। सँगै फिल्डमा काम गर्ने एउटा म्याडम छे, तेरो भाउजू बनाउनु पर्यो। यसो सेटिङ मिल्ने गरी एउटा चिठी खेप्दैन? यो शब्द र भावनाको कुरामा तँभन्दा भरपर्दो मान्छे अरू को होला र? ल मलाई फेसबुक इनबक्समा पठाइदिए त, म नेट चलाएपछि हेर्छु। अनि साँच्ची तेरो दाइलाई ढोक गरिस् त? राइटर साहब, धेरै पछि यो शब्द सुने। एक्कासी मन कता कता पुग्यो। अघिसम्म खुसीले प्रफुल्लित यो मन अहिले भर्खरै फेरि आफैसँग नभए जस्तो। त्यसैले गीतकारले भनेका रहेछन्, यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बाँध्न सजिलो होला, मन बाँध्न गाह्रो छ। हो, यो मन बाँध्न निकै गाह्रो रहेछ। घर पुगेर पुरानो डायरी पल्टाएँ। अधुरो बाइक्सको डिजाइन पनि पाएँ, परिवर्तनको लागि लेखिएको लेख पनि पाएँ, अनि कतै कतै आँसुले भिजेर ढाडिएको पाना पनि पाएँ। मध्य भागतिर कसैको लागि कोरिएको हरफहरू पनि पाएँ। गरिबीमा बितेका बालापन अनि आफन्तबाट पाएको तिरस्कार, मायामा पाएको बिछोड अनि साथीबाट मिलेको विश्वासघातले मानिसलाई समयभन्दा अगाडि नै परिपक्व बनाउँदो रहेछ। कसरी लेखेछु, यो किन लेखेछु, कुन प्रसङ्गमा लेखेछु थाहा छैन, तर आफ्नै लेखले बिजायो आज, नराम्ररी बिजायो। एकछिन रुमल्लिएँ म। जागिरमा पदोन्नति भएकोले खुसी मानौ कि मेरो टुटेको अतीत सम्झेर दुखी हौँ। मम्मीले चिया बिस्कुट ल्याइदिनु भयो। मैले नरम भएको मेरो आँखा र टल्पलाएको परेला नदेखाउनलाई उता फर्केर त्यही टेबलमा छोडिदिनु भने। मम्मी गइसक्नु भएपछि जब म एउटा हातमा चियाको कप र अर्को हातमा बिस्कुट लिएर बसेँ अनि चियामा बिस्कुट डुबाएँ, त्यो चियामा डुबेको बिस्कुटबाट मैले एउटा कुरा सिकेँ। कुनै पनि कुरामा हदभन्दा ज्यादा डुब्नुहुन्न रहेछ। धेरै डुब्यो भने आफै टुट्नु पर्दो रहेछ। मैले यो भनाइ कहीँ कतै पढेको थिएँ, आज आफ्नै निम्ति महसुस गर्दै थिएँ। म दिग्भ्रमित हुँदै थिएँ। मैले डायरी खोल्नुको प्रयोजन यसको लागि थिएन। मैले पारसको लागि लभ लेटर लेखिदिनु पर्ने थियो। मैले पारसलाई एसएमएस गरेँ, कस्तो खाले लेख्नुपर्ने हो? तुरुन्त जवाफ आयो, चेप्दैन अलिअलि हल्का हल्का रोमान्टिक शब्द सुनेर म्याडम फिल्डमै ढलोस् अनि म उसको मुखमा पानी छमछम छर्केर उठाउनु पाऊँ। ल ल बुझ्छस् नि त। पारस हावा थियो, त्यही पनि केही स्ट्यान्डर्ड त राखिदिनु पर्ने थियो। मैले आफ्नो अतीतको यादबाट उम्किनलाई ध्यान जति पारसको लभ लेटरमा केन्द्रित गर्न खोजेँ र सुरु गरेँ। असीम स्नेह, अगाध प्रेम केवल तिम्रो लागि मात्र ल न। यति भन्दै यो प्रेमको बिन्ती पत्र यहीँ बन्द गर्न चाहन्छु। स्वीकार गर ल पारस। शब्द फुरिरहेको थियो तर भावना पटक्कै थिएन। मलाई प्रेममा कुनै अभिरुचि अनि कुनै विश्वास नै थिएन। मैले यति लेखीवरी पारसको फेसबुकको इनबक्समा हालिदिएँ। मेरो काम नयाँ डिपार्टमेन्टमा सुरु भयो। त्यहाँ धेरैजना मानिसहरूसँग मेरो भेट हुन्थ्यो।
अधिकांश पब्लिक हेल्थ पढ्ने स्टुडेन्ट्स, रिसर्चरहरू अनि नर्सहरू। मेरो सिनियर दिपेश सरले मलाई काम सिकाउन थाल्नुभयो। मैले नेपालमा पब्लिस भएको हेल्थ जर्नल्स अनि रिसर्चहरूलाई डिजिटलाइजेसन गर्ने काम सिक्न थालेँ। त्यही क्रममा रिसर्च गर्न आउने धेरै सेवाग्राहीहरूसँग मेरो इन्टरेक्सन हुन थाल्यो। थाहा छैन के कारणले हो, सबैजना मसँग सहज मानेर कुरा गर्थे। प्रोफेसनल सम्बन्ध भएकोले पनि होला, कसैले व्यक्तिगत टिप्पणी दिइहाल्दैन थिए, या भनौँ गभर्मेन्ट इम्प्लोइलाई रिसर्चरहरूले खुलेर बोल्न डर मान्थे। तर यदा कदा भिजिटर्स बुकमा रिमार्क्सहरू "the staff is so soft spoken and he makes us so comfortable" भनेका शब्दहरू देख्न पाइन्थ्यो। अफिसको टी टाइममा कहिलेकाहीँ अरू डिपार्टमेन्टको सरहरू जिस्काउने गर्नुहुन्थ्यो, "हाम्रो सर कृष्ण कन्हैया जस्तो हुनुहुन्छ, वरिपरि लेडिज नै लेडिज।" विभिन्न नर्सिङ कलेजबाट आउने नर्सहरूको बाक्लो उपस्थिति हुने र मसँग रिसर्चको लागि जर्नल माग्ने हुँदा पनि होला सायद त्यो स्टेटमेन्ट आउने गरेको। हुन त हलुका हिसाबले रमाइलो मजाको रूपमा बनेको यस टिप्पणीहरूमा सबैजना गलल्ला हाँस्थे अनि म पनि खिस्रिक्क नमिलेको दाँत देखाएर हाँसिदिन्थेँ। वास्तवमा धेरै नर्सिङ फ्याकल्टीको लेडिजहरू र अन्य रिसर्चरहरू आउनुहुन्थ्यो, तर मलाई कसैको अनुहारमा ध्यान जाँदैन थियो। टेक्निकली भन्नुपर्दा उहाँहरूको नाक मुख कतापट्टि छ त्यो सम्झना पनि हुँदैन थियो। कसैको अनुहारमा मेरो ध्यान जाँदैन थियो। मलाई बस काममा फोकस गर्नु थियो। म जति बिजी हुन्थेँ त्यति मलाई यादले छुन सक्दैन थियो भन्ने मलाई विश्वास थियो। तर पनि कहिलेकाहीँ कसैले त्यही फ्लेभरको पर्फ्युम लगाएर आइदिँदा क्लासमा सँगै बसेको मेरो पुरानो यादले मलाई घोचिहाल्थ्यो। त्यहाँ कसैलाई थाहा थिएन म राइटर हुँ भनेर, तर पनि कसैले "फलानु राइटरको जर्नल छ सर" भनेर सोधिहाले। कहिलेकाहीँ त्यो राइटर शब्दले फेरि नसा फुलिएर आउँथ्यो। म एकछिन ब्रेक लिएर बाथरुम जान्थेँ अनि भित्तामा हातले धकेलेर आवाज नआउने गरी भित्रभित्र बेसरी चिच्याउँथेँ, "ओइ यादहरू, अब त छोडिदेऊ न मलाई, किन खाइरहेको छौ मलाई, यसमा पर्नु छैन, बिन्ती नआइदेऊ न। अनि मुख धोएर फ्रेस भएर फेरि हाँसी खुसी टाई सर्ट मिलाएर नयाँ सुरुवातको साथ अफिसभित्र छिर्थेँ। पारसले फोन गरेको थियो धेरै पछि। सायद त्यसले अफिसवाली म्याडमलाई चिठी दिइसकेको थियो। खुब आफूलाई शब्द र अभिव्यक्तिको राजा सम्झिन्छस् होइन गोरे? पारस अर्कै मुडमा थियो। आज सोध्छु तँलाई, ल मेरो नामको अर्थ बता त मलाई। किन र, के भयो आज एक्कासी सोध्दैछस् त? भन्न भन्, पारसले झन् जिद्दी गर्यो। के हुनु नि, पारसमणि ढुङ्गा भनेको जे छोयो त्यो सुन बन्ने ढुङ्गा त हो। किन र? म हाँस्दै बच्चालाई जस्तो नामको अर्थ सुनाउँदै थिएँ। हो, तेरो नाम चाहिँ पारस हुनुपर्ने के? अनौठो कुरा गर्दै थियो पारस। त्यसले अझ थप्दै भन्यो, तैँले जे लेख्छस् सुनभन्दा कम मूल्यवान हुँदैन मुला। तेरो चिठीले त काम गर्यो नि, फिल्डवाली म्याडम त ठाउँको ठाउँ फ्ल्याट। पारस खुसीले हाँस्यो। म पनि मुसुक्क मुस्काएँ, मेरो कारणले मेरो बेस्ट फ्रेन्ड खुसी हुँदैछ भनेर। हुन त मनको राम्रो छ त्यो, तर भ्याकुता जस्तो त्यसको अनुहार देखेर कोही पट्टिने कुरामा चाहिँ शङ्का थियो। धन्न मेरो लेखाइले त्यति भए नि काम गरेछ। ल बधाई छ, के नि तेरो म्याडमको नाम? मैले सोधेँ। निर्जला शर्मा, तर म चाहिँ निर्जु भन्छु तेरो भाउजूलाई। मुड फ्रेस हुन्छ पारससँग कुरा गर्दा। अनि भाइ, अझै पनि पुरानो घाउको समस्याले अल्झाइरहेछ कि मुभ अन भइस? पारसले सोध्यो। घाउ न हो, चोट लागेको ठाउँमा दुखाइ कम भए पनि दाग त कतै न कतै बाँकी रहिरहन्छ नि, तर एक दिन पुरै सुकेर जान्छ भनेर आशावादी पनि त हुनुपर्छ, मैले मनमा नै सोचेँ। अरे बोल्न राइटर, कि फेरि ट्रेजिक मुभीको हिरो जस्तो क्यारेक्टरमा डुब्न थालिस्? समस्याले प्राय निराश तुल्याउलान्, तर अप्ठ्यारो पात्रको अभिनय गर्ने अधिकार पनि त केवल अब्बल कलाकारले मात्र पाउँछन्। त्यसैले अब निराशाको कालो बादलले घेर्लान् वा एक्लोपनाले बेर्लान् भन्ने छैन मलाई, आशावादी छु। अरे बाफ्रे, तेरो शब्द बम नि परमाणु बम भन्दा नि शक्तिशाली हुन्छ गरे। म त बुझ्दिनँ यस्तो कुरा, मेरो त सिम्पल थ्योरी छ हेर। अब निर्जुसँग घरबार बसाउने हो, सरकारी जागिर छ, तरकारी खेती गर्ने हो, आलु इस्कुस घिरौँला जे जे फल्छ फलाउने हो, बुढाबुढी सँगै जाने अनि टिप्ने हो। उनी बाल्टी थाप्छिन्, म टप्प टप्प टिप्छु अनि रातो बाल्टीमा फुत्रुक फुत्रुक तरकारी हाल्छु। उनी उसको रातो सारी, ए होइन होइन, तरकारी टिप्न जाँदा त धोती ठिक हुन्छ, अनि उसको रातो धोती भुइँमा लत्रिँदा म हत्तनपत्त टिपेर माटो टकटकाइदिन्छु। अनि उसले कम्मरमा बाँध्छे अनि म पसिना पुस्नेलाई रुमाल खोज्छु। रुमाल नभेटेपछि निर्जुले मलाई त्यही कम्मरमा बाँधेको धोतीको आँचलले पसिना पुस्दिन्छे। हेर त कति रमाइलो।
मलाई थाहा छ त्यसले मेरो मन बहलाउन मात्र त्यस्तो कुरा गरिरहेको थियो, तर पनि मलाई रमाइलो लागिरहेको थियो। ल ल, तेरो तरकारी खेतीको लागि शुभकामना भाइ, मेरो काम छ हेर, अरू केही छ कि फोन राखौँ? मैले सोधेँ। ए केटो जल्यो है जल्यो, ल ल भाइ, तैँले छिट्टै कोही पाउँछस्, मेरो आशीर्वाद भयो तँलाई। अन्तिममा रावण हाँसेको जस्तै ठुलो स्वरमा हा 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 तथास्तु भन्दै फोन राख्यो। पहिलेदेखि नै घरमा साईरामको आराधना हुने भएकोले मैले कतै कतै साईबाबाको उपदेशहरू पढिरहेको हुन्थेँ। त्यो उपदेशहरू हाम्रो घरको भित्ताको फोटोहरूमा थियो। मेरो शरीरको होइन, मेरो उपदेशको भक्त बन। ईश्वरको प्राथमिक आशा भनेको तिम्रो खुसी हो। मलाई उपदेशले एकदम छुन्थ्यो। मलाई केही पनि दिनु पर्दैन वा चढाउनु जरुरी छैन। खुसी हुने बाटो पहिल्याऊ र आफू स्वयं खुसी हौ, त्यही नै मेरो पूजा हुनेछ भनेर कसले भन्छ यो कलियुगमा जस्तो लाग्थ्यो। धेरै पछि एक दिन म साईबाबाको भजन हुने केन्द्रमा गएँ। एकदम आनन्द वातावरण, केटाहरू सबैजना एकातिर अनि अर्कोतिर केटी मान्छेहरू अनुशासित भएर भजन गाउने तयारीमा थिए। हार्मोनियम समाउँदै महेश दाइले सोध्नुभयो, घरमा त भजन गुनगुनाउँछौ, यहाँ पनि गाउँछौ त एउटा भजन, टोकन दिउँ? म आत्तिएँ, म त आफ्नो सोखको लागि गाउने मान्छे, फेरि मेरो आवाज पप जनराको लागि ठिक छ, कसरी क्लासिकल बेस्ड भएको भजन गाउनु? झन् त्यसमाथि तबला, हार्मोनियम, अडिटोरियम माइक देखेर मन काम्यो। यत्रो 100-150 भिडमा बिगार्छु कि भनेर मैले नाइ भने। ए खुर्का गाउँ सक्छौ तिमीले भनेर मेरो अगाडि 7 नम्बरको टोकन राखिदिनु भयो, जसको अर्थ 7औं नम्बरमा मैले भजन गाउनु पर्ने थियो। गायत्री मन्त्रको जप भएपछि एक अर्कासँग बोल्ने र हल्ला गर्ने गर्न मिल्दैन थियो। म दाईसँग नाइनास्ती गर्न सकिरहेको थिइनँ। जति जति नम्बर बढ्दै जान्थ्यो मुटु त्यति त्यति ढुक ढुक ढ्याङ्ग्रो हाने जस्तो धड्किन्थ्यो। देउता फिल्ममा राजेश हमाललाई गुम्बामा लगेर नबोली बस है भन्दा झुक्किएर ठुलो ठुलो स्वरमा आवाज निकाले चाहिँ म पनि आत्तिरहेको थिएँ। चिटचिट पसिना आइरहेको थियो। कुन गाउने होला, के गाउने होला, झट्ट सम्झेँ पहिले सुनेको भजन, शब्द सम्झेँ। 6 नम्बर सकियो, पालो 7 नम्बरको आइपुग्दै थियो। आँखा तिर्मिरायो। माइक मेरो मुख नजिकै स्ट्यान्डसहित सारिदिनु भयो महेश दाइले र सुर दिनुभयो ई मेजर। हमने अपना सर झुका दिया भगवान तुम्हारे चरणों में, हम हैं संसार के हाथों में, संसार तुम्हारे चरणों में। जब भजनको बीचतिर चिम्लिरहेको आँखा खोले, भजन मजाले गन्किन थालेको रहेछ। त्यो एरिना साउन्डमा आफ्नो स्वर आफैले मोनिटरमा सुनिराख्दा कति शान्ति प्राप्त भएको थियो। हुन पनि हो, हामी संसारको दुःख कष्ट भागम दौडमा रुमलिरहेका हुन्छौँ, तर सारा संसार त भगवानकै हातमा छ। भजनको शब्द नेपालीमा थिएन, तर भाव आहा सिधै हृदयस्पर्शी, एक एक शब्दमा डुब्दै थिएँ। त्यसैले भनिएको रहेछ, कला र सङ्गीत भाषा अनि राष्ट्रियताको परिधिभन्दा निकै टाढा हुन्छ भनेको। भजन सकिएपछि उद्घोष गर्नुहुने दिदीले पढ्नुभयो, आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्सिदिनुपर्छ, त्यसले अहमता र प्रतिशोधलाई नाश गर्दछ। श्री सत्य साई बाबा। कार्यक्रम सकिएपछि म बाहिर निस्केँ। सबैजना केन्द्रको चौरमा भेला भएर बिदाबारी हुन लाग्दै थियौँ। त्यत्तिकैमा दुई तीनजना अग्रज मान्छेहरू आएर मलाई नमस्कार गर्नुभयो। आफूभन्दा ठुलो मान्छेले नमस्कार गरेकोले मलाई अप्ठ्यारो लाग्यो। मैले हत्तपत्त नमस्कार गरिहालेँ। अनि उहाँहरूले हाम्रो युथ विङ्समा पनि कहिलेकाहीँ आउनुहोस् न, त्यहाँ युथहरूको लागि सेसनहरू हुन्छ, त्यहाँ पनि सहभागी हुनुहोस् भन्नुभयो। मैले यसको बारेमा केही बुझिरहेको नै थिइनँ। यो सब मेरो लागि नौलो थियो। मैले अप्ठ्यारो मान्दै सकेसम्म नम्र भएर जवाफ दिएँ, हुन्छ, म महेश दाईसँग सल्लाह गरेर यहाँहरूलाई उत्तर दिन्छु नि ल। ए भइहाल्छ नि, हजुर आउँदै गर्नु ल। महेश दाई र मलाई बिदा गरिदिनु भयो। दाई किन मलाई नमस्कार गरे त्यो अङ्कलले, मलाई त कस्तो अप्ठ्यारो लाग्यो। मैले महेश दाईलाई सोधेँ। त्यो नमस्कार भनेको तिमीलाई भन्दा पनि तिमी भित्र रहेको ईश्वरलाई सम्झेर गरेको अभिवादन हो साइक्रेस। सानो ठुलो सबैमा उही ईश्वर हुन्छ भनेर साईराम भनेर नमस्कार गरिने हो। त्यही गर्नु भएको हो, अप्ठ्यारो नमान, पछि बानी पर्छ, दाइले सम्झाउनु भयो। अनि साँच्ची युथ विङ्समा जोइन हौ, राम्रो हुन्छ। लिडरसिपको प्रोग्रामदेखि विभिन्न वर्कसपहरू हुन्छ, क्याम्पहरू हुन्छ, धेरै कुरा सिक्न पाउँछौ। तिमी जस्तो मान्छेले त झन् पोलिस हुने मौका पाउँछौ। म चाहिँ सजेस्ट गर्छु है स्पेसली तिमीलाई, महेश दाइले सम्झाएर भन्दै हुनुहुन्थ्यो। हस् दाइ, म सोचेर खबर गर्छु नि ल। यति भनेर हामी थापाथली नर्विक हस्पिटल अगाडि चिया र चना खाँदै म्युजिकको टेक्निक्सहरूको बारेमा कुरा गर्न थाल्यौँ। महेश दाई क्लासिकल बेस राम्रो भएको सिङ्गर पनि भएकोले हामी प्राय सङ्गीतको कुराहरू गरिरहन्थ्यौँ। घरमा पनि आज मेरो चमक्ने बेग्लै थियो। धेरै पछि खुलेको अनुहार देखेर होला मम्मीले भन्नुभयो, धपक्कै बलेको छस् त, के भयो नौलो त्यस्तो? ए के होइन भनेर कोठाभित्र सुत्न गएँ। बत्ती निभाएपछि दिमागभरि जे हुन्छ राम्रोको लागि हुन्छ। अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो भुलिदेऊ। मेरो होइन, मेरो उपदेशको भक्त बन भन्ने सन्देशहरू झलझली हुन थाल्यो। मैले एकचोटि चाहिँ साई केन्द्रको युथ विङ्समा जोइन भई हेर्छु भन्ने सोचेँ। मैले सोचेको थिएँ साई केन्द्र भनेपछि भजन र पूजा मात्र हुन्छ होला भनेर, तर धेरै कुरा सिक्न थालेँ। हामी महिनामा एकचोटि बाटोमा रहेको मानिसहरूलाई खाना खुवाउन जान थाल्यौँ। त्यसले बेग्लै आनन्द दिन थाल्यो। कहिले राति बाटोमा सुतिरहेको मानिसलाई कम्बल ओढाउन जान्थ्यौँ र उनीहरूको निन्द्रा नबिग्रियोस् भनेर नउठाइकन कम्बल ओढाएर बिस्कुट साइडमा राखेर अर्को ठाउँमा चिसोले कठ्याङ्ग्रिएको मान्छे खोज्न जान्थ्यौँ। त्यसो गर्दा मनमा निकै शान्ति मिल्थ्यो। लाग्थ्यो मेरो जान अन्जानमा भएको पापहरू पखालिँदैछन्। दाहिने हातले गरेको सेवा देब्रे हातले पनि थाहा नपाओस् भन्ने नीति अपनाउनुपर्छ। सेवा देखावटी हुनुहुन्न भनेर श्री सत्य साई बाबाले भन्नुभएकोले गर्दा हामी सकेसम्म प्रचारबाजी नगरी सेवामा तल्लीन हुन पायौँ। त्यसले मनमा यति शान्ति दिन थाल्यो कि त्यसको कुनै तुलना नै हुन सक्दैन थियो। यसरी विभिन्न वर्कसप र ट्रेनिङ प्रोग्राममा भाग लिँदै सिक्दै र सिकाउँदै दिनहरू बितिरहेको थियो। एक दिन युथ विङ्सको नेसनल लेभलको मिटिङ बस्यो अनि त्यसमा थाहा पाएँ युथहरूको स्पिरिचुअल र लिडरसिपको लागि राष्ट्रिय स्तरको कन्फरेन्स हुने प्रस्ताव हुँदै रहेछ। म नयाँ नै थिएँ, अझ भनौँ त्यहाँ भएको मध्ये सबैभन्दा कम अनुभवी। सबैले आफ्नो आफ्नो विचार राख्नुभयो। धेरैजना मभन्दा सिनियर दाईहरू हुनुभएकोले मैले खासै केही बोलिनँ, तर प्रोटोकलको हिसाबले पनि अन्तिममा केही न केही मैले बोल्नै पर्ने भएकोले मेरो पनि पालो आयो। मैले बोलेर किन अर्थ राख्छ भन्ने सोचेर मैले सकेसम्म इन्टरेक्टिभ सेसन राख्दा ठिक हुन्छ कि युथहरूलाई जहिले पनि आफ्नो रुचि भएको सब्जेक्टमा टच गर्यो भने ट्राफिक टु वे हुन्छ भनेर मैले मेरो बोली टुङ्गाएँ। बोल्ने पालो अर्को वक्तामा पास भइसकेको थियो। मेरो कुरामा कसैले पनि प्रतिक्रिया जनाएनन्। ला, मैले यत्रो नेसनल लेभलको मिटिङमा दाइहरूको अगाडि के बोल्यो होला भनेर आफै खिन्न भएँ। सम्मेलनको लगभग खाका तयार भयो। सम्मेलन पोखरामा हुने भयो। पहिलो राष्ट्रिय स्तरको सम्मेलन, जहाँ नेपालभरिबाट लगभग 2000 जना युवाहरू 2 दिनको लागि एकै ठाउँमा भेला हुँदै थिए। म पनि एकदम उत्साहित थिएँ, केही नयाँ सिक्न पाउँदैछु, मेरो नेतृत्व क्षमता अझ अभिवृद्धि हुन टेवा पुर्याउँछ यो कन्फरेन्सले भनेर। त्यो मिटिङको एक हप्तापछि कल आयो अमन भन्ने साथीको, तिमी 5 बजे काउन्सिलमा आउनुपर्ने भयो, तिमीसँग काम छ। के खाले काम, कस्तो काम केही थाहा थिएन। तर शुक्रबार 3 बजे अफिस छुट्टी हुने भएकोले म सिधै नक्सालमा रहेको काउन्सिलमा गएँ। त्यहाँ मसहित 5 जना अरू युथहरू पनि हुनुहुन्थ्यो। इटहरीबाट अमन, धरानबाट सर्वेश र सार्थक, अनि काठमाडौँको चाहिँ प्रज्वल र म। हामीले एउटा भिजुअल स्टोरी गर्ने सोचेको छौँ कन्फरेन्समा। कसरी युवा वर्गलाई निस्वार्थ सेवा गर्नुपर्छ भन्ने कुराले मोटिभेट होस् भन्ने हेतुले स्ट्रङ प्रेजेन्टेसन बनाउनु पर्नेछ। त्यसैले this is the team, अमनले briefing गर्दै थियो। अनि साइग्रेस, प्रोग्राम कोअर्डिनेटर दाईलाई तिम्रो सल्लाह मन परेछ, त्यसैले यो टिम चाहिँ तिमी लिड गर्दैछौ। सबै रिसोर्स अनि मेन कोअर्डिनेसन तिमीले नै गर्नुपर्छ, अनि केही पर्यो भने हामी फुल्ली सहयोग गर्छौँ। मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, तर एकैचोटि ममाथि यत्रो विश्वास र जिम्मेवारी मैले थेग्न सक्दिनँ जस्तो लाग्यो। मैले यो अवसर मलाई भन्दा पनि साथीहरूलाई दिनुपर्छ, बरु म सहयोगी भूमिकामा रहन्छु भनेर भने। तर सर्वेशले होइन, हामी पुरा सहयोग गरिहाल्छौँ नि, तपाईँ लिड गर्नुहोस् भनेर भन्नुभयो। त्यही सहयोग पाउने भएपछि म उत्साहित भएँ। नभन्दै टिमको भरपुर साथ मिल्यो। पछि सम्पादनमा सगुन र रतिशले भरपुर साथ दिए। त्यसपछि सुरु भयो यात्रा नेसनल युथ कन्फरेन्स 2012 पोखराको। 3-4 महिना लगाएर हामीले भिजुअल स्टोरी तयार पार्यौँ। हामी 4-5 जना टिम मेम्बर र प्रोग्राम कोअर्डिनेटर भुवन दाई बाहेक कसैलाई यो स्टोरी टेलिङ कसले बनाएको हो भन्ने कुरा थाहा थिएन। 2012 डिसेम्बरको अन्तिम 2 दिन कन्फरेन्स थियो। नेपालभरिबाट आएका 1500 युवाहरूसहित हामी काठमाडौँबाट गएको 2 बस युवाहरू पनि मिसियौँ। पहिलो दिन त लगभग हरायौँ। कति धेरै मान्छे, सबै नयाँ नयाँ अनुहार, मेचीदेखि महाकालीसम्मको अनुहार देख्दा अनौठो उत्साह जागिरहेको थियो। जति जति सिनियर्सहरूको टक सुन्दै गयो त्यति त्यति मैले त जान्न धेरै कुरा बाँकी रहेछ जस्तो लाग्दै जान थाल्यो। दिउँसोको 5-6 बजेतिर हामीलाई समूह समूहमा विभाजित गरेर वर्कसप गराइयो र त्यो वर्कसपबाट निस्किएको निष्कर्षलाई गीतको माध्यमबाट वा नाटकको माध्यमबाट स्टेजमा प्रस्तुत गर्न लगाइयो। निकै रमाइलो अनुभूति हुँदै थियो, एउटा मेला जस्तो, ज्ञानको मेला जस्तो। राति खाना खाएर अब सांस्कृतिक कार्यक्रमको पालो थियो।
त्यो बेलामा नेपालको सबै भेगको प्रतिनिधित्व गर्दै समूह समूहमा राष्ट्रिय भावको गाना, प्रेरणादायी गीत, वाद्यवादन र प्रस्तुतिहरू भइरहेको थियो। म यस्तो खुसी मानिरहेको थिएँ कि मेरो जीवनमा यो सब कुराहरूले एउटा छुट्टै ऊर्जा थपिरहेको छ, तर साथसाथै डराइरहेको पनि थिएँ। यति उत्कृष्ट प्रस्तुतिहरू छन्, भोलि मेरो स्टोरी टेलिङ कसैले स्वीकार्लान् र? भोलिपल्ट धेरै सहभागीहरूको वर्कसपबाट निकालिएको नतिजाको प्रेजेन्टेसनहरू थियो। मान्छे स्वभावैले चञ्चल हुन्छ, फरक यति हो कि कोही धेरै चञ्चल छन् र कोही कम। प्राय युवाहरू लामो लामो प्रस्तुतिहरू भएकोले पनि कहिले सकिएला भन्ने आतुरता देखाउन थालिसकेका थिए। कन्फरेन्सको अन्तिम अन्तिममा पालो आयो हामीले बनाएको स्टोरी टेलिङको, अझ भनौँ मेरो जीवनको पहिलो फर्मल स्टोरी टेलिङको। स्टोरी टेलिङको उद्घोषण भयो। म अगाडितिर बसेको थिएँ, तर म अरूको प्रतिक्रिया हेर्न सबैभन्दा पछाडि गएर बसेँ। एकछिन स्टेज शान्त भयो, प्रोजेक्टर जोडियो, साउन्ड अन भयो। म डराएको बच्चा झैँ आफ्नो कामको मूल्याङ्कन कस्तो हुन्छ होला भनेर जोडिएको हातले मुख छोपेर टुक्रुक्क बसेको थिएँ। सायद लामो समयको धैर्यता फुटेर अब चाहिँ युथहरू साइड टक गर्न थाल्छन् कि भन्ने डर लाग्दै थियो। त्यही स्थान, त्यही दृश्य, तर कहीँ केही हराइरहेछ। वाउ, यो त मेरो आवाज हो। त्यो एरिना साउन्डमा कस्तो अर्कै गुन्जिएको। सुरु भयो मेरो स्टोरी टेलिङ। पहिलो पटक यति ठुलो भिडमा मेरो आवाज गुन्जिँदै थियो। मैले बिस्तारै बिरालोले दुध खानु अगाडि मान्छे छ कि छैन भनेर निहाले चाहिँ वरपर आँखाले देखेसम्म एक एक अनुहारमा निहाल्दै थिएँ। सबैजना घाँटी तन्काई तन्काई स्क्रिनमा आँखा लगाउँदै थिए। साइड टक्स होला कि भनेर सोचेको थिएँ, तर पिन ड्रप साइलेन्ट थियो। 35 मिनट लामो भिडियो पुरै शान्त भएर हेरिरहेका थिए। म आफैलाई हात झन्झनाएको जस्तो भइरहेको थियो आफ्नै आवाज सुनेर। भिडियो सकियो। टिम बाहेक कसैलाई थाहा थिएन कसको आवाज थियो भिडियोमा भनेर। तर उद्घोषिकाले उद्घोष गर्नुभयो, यति राम्रो भिडियो प्रेजेन्टेसन दिने जो हुनुहुन्छ उहाँलाई हामी सबै युवाहरूले ताली बजाएर हौसला नदिइराख्न सक्छौँ होला त? अचानक गडगड गडगड तालीको गडगडाट बर्सिन थाल्यो। त्यो गुन्जेमान आवाज जस्तामा असिनाको चोट लाग्दा आउने आवाजको भन्दा पनि ठुलो सुनिरहेको थिएँ मैले। साथमा अर्को आवाज पनि मिसिरहेको थियो, साई तिम्रो आवाजले एक दिन तिमीलाई संसारमा चिनाउनेछ। कार्यक्रमको अर्को चरणले मेरो दुनियाँ परिवर्तन गर्छ भन्ने मलाई थाहै थिएन। भुवन दाइले मलाई क्यामेरा दिनुभएको थियो इभेन्टको फोटो बेला बेलामा खिच्नको लागि। म फोटो खिच्दै पनि थिएँ। चितवन, हेटौडा लगायतको क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा महिला लिडरको प्रेजेन्टेसनको पालो आयो। म फोटो खिच्दा खिच्दै रोकिएँ त्यो महिला युथ लिडरको आवाजले। आवाज त निकै सुरिलो, कस्तो मिठो, लाजवाब। तर प्रेजेन्टेसनको बीचबीचमा उनी बारम्बार रोकिरहेकी थिइन्। यत्रो ठुलो कन्फरेन्समा पनि कस्तो बिना तयारी नै प्रेजेन्टेसन दिएको होला मैले सोच्दै थिएँ। यद्यपि उनको आवाजले भने कानलाई उतिर तानिरहेको थियो। म दूरीमा त टाढा थिएँ, तर सौभाग्यवश मसँग त्यो युथ लिडरलाई नजिकैबाट हेर्ने सुविधा थियो। मलाई उसको स्वरले तान्यो। क्यामेरा लिएर फोटो खिच्न अगाडि गएँ। जति मिठो उसको स्वर थियो त्यति नै सादा र सुन्दर उसको मुहार थियो। मैले त्यो दिन अनुभव गरेँ, मुहारको सुन्दरताको मापन गर्ने भनेको अनुहारमा हुनुपर्ने पाटपूर्जा त्यही ठाउँमा ठिक्क मिलेर बसेको छ भने सुन्दर लाग्ने रहेछ। नाक हुनुपर्ने ठाउँमा ठिक्क आकारको नाक अनि ओठ हुनुपर्ने ठाउँमा पनि ठिक्क आकारको ओठ भयो भने सुन्दर लाग्ने रहेछ। उसको बाह्य सुन्दरता त आकर्षित गर्ने खाले नै थियो, तर उसको स्पिच भने त्यति प्रभाव पार्न सक्ने खाले मलाई लागिरहेको थिएन। ऊ बिचबिचमा नर्भस भए जस्तो, स्वर काँपेको जस्तो बोलीमा प्रेजेन्टेसन दिँदै थिए। भनिन्छ प्रेमको अनुभव भित्री सुन्दरतामा होइन, मनदेखि हुन्छ। तर अहिले पनि मनसम्म जाने पहिलो बाटो अनुहारको सुन्दरता हेर्दै आँखाबाट जाने गर्दो रहेछ। मलाई एक किसिमले उनी राम्रो पनि लाग्दै थियो, तर उनको फितलो प्रेजेन्टेसनले गरेर किन यत्रो ठुलो कन्फरेन्सलाई हलुका रूपमा लिएको होला भनेर ऊमाथि इम्प्रेसन भने दह्रो जम्न सकिरहेको थिएन। खोइ के नमिलेको के नमिलेको जस्तो हुन्छ नि, त्यो कम्बिनेसनै नमिलेको जस्तो, मान्छे चिरबिर चिरबिर गरेको जस्तो, चराहरू चिच्याएको जस्तो, जनक्क खुसी भएको जस्तो, अनि ऊ देखेर मुसुक्क रिस उठे जस्तो। उसको स्पिचको दौरानमा मैले दिमागमा धेरै कुरा दौडिएको पाएँ। कता कताबाट आवाज आइरहेको थियो।
यदि यो केटी तेरो जीवनमा आयो भने? मैले आफूलाई उत्तर दिएँ, भो पर्दैन, मैले एउटा उचाइ छोइसकेँ। अब चढ्यो भने त्योभन्दा अग्लो शिखर चढ्नु छ। मलाई अनन्याभन्दा कुनै पनि हालतमा अझ गुणवान साथीको आवश्यकता छ, कि त यत्तिकै एक्लै ठिक छु। फेरि आवाज आयो, तँलाई यदि यही केटी ठोकिन आयो भने के गर्छस्? मैले म भित्रको आवाजसँग धेरै भलाकुसारी गर्न चाहिनँ। ध्यान मोड्नलाई क्यामेरामा भएको फोटोहरू चेक गर्नतिर लागेँ। कन्फरेन्स सकियो। साथीहरू स्टोरी टेलिङको लागि बधाई दिँदै थिए। त्यही बधाई र शुभकामना दिने मध्ये एउटा अल्को र नौलो अनुहारको केटो मेरो नजिक आएर हात मिलाउँदै भने, यस्तो न्यारेसनहरू सिक्न के गर्नुपर्छ? मलाई नै एकदम रहर छ यार। मैले उसको बोल्ने शैलीमा तुरन्त आफ्नो ध्यान केन्द्रित गरेँ। अलिक फरक खाले आवाज थियो उसको, ब्यास अलिक बढी भएको, सुगठित शरीर अनि अल्को ज्यानमा त्यो आवाज कस्तो सुहाउने। हाम्रो काठमाडौँको सेन्टरमा चाहिँ बेला बेला वर्कसप भइरहेको छ, हजुर कताबाट हुनुहुन्छ र? मैले सोधेँ। ए, म नारायणगढबाट हो, मलाई नि खबर गर्नु है यस्तो प्रोग्रामहरू हुँदा, मेरो नम्बर लिइराख्नु भनेर नम्बर डायल गरेर मेरो मोबाइलमा सेभ गरिदियो त्यो साथीले आफ्नो नाम राहुल पाण्डे। म कुरा गर्दै थिएँ, त्यत्तिकैमा प्रिया बहिनीले आएर मलाई एउटा नोट दिँदै भनिन्, साइग्रेस दादा हजुरलाई नारायणगढको दिजुले दिसेको। मैले खोलेर हेरेँ, लेखिएको थियो, मान्छे अक्सर तालीको बोको हुन्छ, गाली पच्दैन। जब गाली पस्न थाल्छ तब तालीको बोको हराएर जान्छ। स्टोरी टेलिङ राम्रो थियो, प्रशंसक पनि निकै पाउनुहुनेछ र थोरै आलोचक पनि। यो प्रशंसक र आलोचकको भिडमा आफूलाई र आफ्नो क्षमतालाई नभुल्नु चाहिँ जित हुनेछ। अझै प्रगतिको कामना, श्रीता। त्यत्रो तारिफहरूको भिडमा फरक धारको प्रतिक्रिया दिने को रहेछन् भनेर हेर्नलाई त्यही नोटबाट टाउको उठाएर यताउति फर्केँ। न त्यहाँ नोट दिने प्रिया थिइन्, न नोट पठाउने श्रीता नै। जे होस्, राम्रो लाग्यो र त्यो सम्हालेर खल्तीमा राखेँ। सोही साँझ न्यू इयर इभ भएकोले पोखरा फेस्टिभल थियो। एकछिन पोखराको सडकको रमझम हेऱ्यौँ र भोलिपल्ट फेवाताल, शान्ति स्तूपा र महेन्द्र गुफा घुमेर सोही दिन काठमाडौँ फर्कियौँ। फेसबुकमा पहिचान नै नखुल्ने खाले फ्रेन्ड रिक्वेस्टहरू प्राय पेन्डिङमै राख्थेँ। कन्फरेन्सको लागि पोखरामा गएकोले लगभग 4 दिन मेरो फेसबुक लगइन थिएन। साइन इन गर्ने बित्तिकै 130 नोटिफिकेसन र 108 फ्रेन्ड रिक्वेस्टहरू आएको थियो। अचम्म अचम्म नामको फ्रेन्ड रिक्वेस्टहरू आउने गर्थ्यो कहिलेकाहीँ। यसपटक पनि त्यस्तो भएको थियो। कसैको नाम सोझी केटी म हुन्थ्यो, कसैको नाम भने कविताको बेस्ट फ्रेन्ड, अनि कसैको भने ड्याडिज एन्जल हुन्थ्यो। यस्तो प्रोफाइल म खोल्दै खोल्दैन थिएँ। यदि भित्र गएर हेरिहालियो भने पनि कसको चाहिँ प्रोफाइल हो भनेर केही इन्फर्मेसनै पाउन सकिन्न थियो। अनि बायोमा त केही लेखिएको होला कि भनेर बायो हेऱ्यो, I don't give a damn भनेर लेखिएको हुन्थ्यो। जब सेक्सनबाट त केही न केही पत्ता लगाइएला भनेर हेऱ्यो, लेखिएको हुन्थ्यो तेरो बाउले जागिर दिन्छ र? यो उमेरको उन्माद हो, समयले आफै झापड हान्छ र सबैलाई ठाउँमा ल्याइदिन्छ। लौ त नि, प्रोफाइलमा गएर फोटो हेरेर चिनाउन त भनेर फोटो हेर्दा भएभरको फ्रेन्ड लिस्टलाई ट्याग गरिएको फोटोहरू हुन्छ। अनि कसको फोटो हो भनेर चिन्नु। एउटा फोटोमा 40-50 जनालाई ट्याग गर्नु पनि एक किसिमको लाइक माग्ने स्मार्ट तरिका नै हो। अझ टेक्निकल भाषामा भन्दा डिजिटल बेगिङ भनिन्छ यसलाई। त्यसैले परिचय प्रष्ट नहुने त्यस्ता प्रोफाइलहरू लगभग पेन्डिङमै हुन्थ्यो। योपालि पनि धेरै म्युचुअल फ्रेन्डहरू भएको रिक्वेस्टहरू आएको थियो। त्यही लिस्टमध्ये एउटा सानो बच्चीले चम्चीले केही खाइरहेको प्रोफाइल पिक्चर भएको एकाउन्टबाट पनि रिक्वेस्ट आएको थियो। क्याप्सनमा लेखिएको थियो, eat whatever you want, if somebody complains about your food then eat them too. मलाई क्याप्सन रमाइलो लाग्यो। धेरै म्युचुअल फ्रेन्ड भएकोले फेक एकाउन्ट त पक्कै होइन होला भन्ने लाग्यो। टाइमलाइनमा भएको ट्याग्ड फोटो हेरेँ। ओहो, ऊ त त्यही कन्फरेन्समा भाग लिएको स्पिच दिने युथ लिडर रहेछ। मैले त नाम नै नपढी प्रोफाइल हेरेको रहेछु। के नाम रहेछ भनेर तुरन्त हेरेँ, लेखिएको रहेछ श्रीता। ए, भनेपछि मलाई चिट दिने र स्पिच दिने एउटै मान्छे रहेछ। मैले तुरन्त एक्सेप्ट गर्न मेरो इगोले दिएन। मैले 2 दिन पेन्डिङमा राखेँ। कन्फरेन्सको फोटोहरू 3 दिनपछि अपलोड हुन थाले। म जति जति पटक इभेन्टको फोटो हेर्नलाई आइएसओको पेज खोल्थेँ, त्यति त्यति पटक नयाँ नयाँ युथहरूको फ्रेन्ड रिक्वेस्ट र फ्रेन्ड सजेसनहरू आउन लाग्यो। मैले म्युचुअल फ्रेन्डहरू भएको जति सबैलाई एक्सेप्ट गर्दै जान थालेँ र कन्फरेन्स एटेन्ड गरेको सजेस्टेड एकाउन्टहरूलाई पनि रिक्वेस्ट पठाउन थालेँ। अनि झलास सम्झिएँ अस्ति पेन्डिङ राखेको फ्रेन्ड रिक्वेस्टलाई अब चाहिँ एक्सेप्ट गर्नु पर्यो भनेर पेन्डिङ लिस्टमा हेर्छु, त्यहाँ रिक्वेस्ट थिएन। अनि आफैले सर्च बारमा गएर सर्च गरेँ श्रीता।
फ्रेन्ड रिक्वेस्ट क्यान्सल भइसकेको रहेछ। म एकछिन मुसुक्क हाँसेँ। योपालि भने मैले आफैले रिक्वेस्ट पठाएँ। लगभग आधा घन्टापछि रिक्वेस्ट एक्सेप्ट भयो। मैले मेसेज पठाएँ, पहिले नै रिक्वेस्ट पठाएको जस्तो लाग्थ्यो, हटेछ त। एक्सेप्ट नहुँदा चेक त बाउन्स हुन्छ, रिक्वेस्टको त के कुरा, त्यो पनि फेसबुकको। उताबाट रिप्लाई आयो। जवाफ दिने शैली मन पर्यो। म मुसुक्क हाँसेँ तर जवाफ फर्काइनँ। म अफिसको काममा निकै डुब्ने गर्थेँ। मलाई मजा आउँथ्यो। यसले मलाई सहयोग गर्थ्यो। पुरानो यादको बाढीलाई रोक्न बाँध बनिदिन्थ्यो। त्यसैले पनि काममा तल्लीन हुन्थेँ। नयाँ नयाँ कुरा सिक्न नसा झैँ हुन्थ्यो। जिम्मेवारी अझै लिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। फुर्सदिलो भयो भने दिमाग खाली हुन्छ अनि खाली दिमागमा फेरि यादहरूले डेरा जमाउँछ जस्तो लाग्थ्यो। कति रमाइलो थियो कलेजका दिनहरू, स्वतन्त्र निर्णय अनि स्वतन्त्र जीवनशैली। त्यसैले कलेजको गेटभित्र र कलेजको गेट बाहिर फरक हुन्छ भनिएको। कलेजको गेटभित्र हामी जीवनसँग खेल्छौँ अनि कलेजको गेट बाहिर जीवनले हामीसँग खेल्छ। त्यस्तै खेल मेरो जीवनमा खेलिँदै थियो। चलचित्र बनाउन पुग्ने कथाहरू मेरो जीवनमा प्रशस्त स्क्रिप्ट लेखन भइसकेको थियो। प्रेमको मामलामा ठक्कर खाएर च्यातिएको मुटु जसोतसो धागोले बाँधेर गमटेप लगाएर ठाउँमा ल्याउँदै थिएँ। फेरि अर्को चोट लेखिँदै रहेछ मेरो स्क्रिप्टमा। मेरो कामको मूल्याङ्कन गरेर डाक्टर मास्केको बोर्डले मलाई अफिसमा स्थायी पदमा बढुवा गर्ने र त्यसको लागि आन्तरिक प्रतिस्पर्धा खुलाउने निर्णय गरेको जानकारी पाएँ। पाँचौँ तहमा मलाई अस्थायी दरबन्दीमा नियुक्ति मिल्यो। मैले आफूलाई झन्झन तिखार्न थालेँ, नयाँ नयाँ पुस्तकहरू अध्ययन गर्न थालेँ, आफ्नो क्षमता अभिवृद्धि हुने ट्रेनिङहरू लिन थालेँ। बोर्ड मेम्बर र डाक्टर मास्केको टिम मेरो काम र सक्रियतामा बडा खुस थिए। दरबन्दी खोल्ने तयारी हुँदै थियो। मनमा उमङ्ग र मेहनतको फल प्राप्त हुने दिन आउँदैछ भनेर खुसी लाग्दै थियो। एक दिन अफिसबाट फर्केपछि म खाटमा ढल्केर किताब पढ्दै थिएँ, 5 point some one। त्यत्तिकैमा अफिसको तीर्थ सरको एसएमएस आयो, सागरे सर टिभी हेर्नुहोस् त, सरकार त ढल्यो नि। मेरो एरियामा लोड सेडिङ भएकोले टिभी खोल्न सकिनँ। मोबाइलमा एफएम लगाएर समाचार सुने। कार्यकालको 9 महिना अवधि नपुग्दै प्रधानमन्त्रीले राजीनामा दिएछन्। मैले तीर्थ सरलाई फोन गरेँ, के भयो सर? प्रधानमन्त्रीले राजीनामा दिए, सरकार ढल्यो। यो सत्ता भागभण्डाको चक्करमा समर्थन जुटाउने र फुटाउने खेल हो सर। त्यही त सर, यो संस्कारले कसरी देशले स्थायित्व पाउँछ? न संविधान बनाएछ, न विकास नै भएको छ। मैले आफ्नो विचार राखेँ। विकासको कुरा छोडिदिनु सर, अब हामी कर्मचारीलाई समेत धक्का हुन्छ यसले। तीर्थ सरले मलाई बुझाउँदै थिए। कसरी सर? मैले सोधेँ। यो सरकार र अघिल्लो सरकार एउटै पार्टीको थियो र स्वास्थ्य मन्त्री पनि उनै थिए। अब समर्थन नपुगेर ढलेको सरकार हो, पक्कै अर्को पार्टीले सरकार बनाउँछ। प्रधानमन्त्री मात्रै फेरे त हुन्थ्यो नि। त्यो सँगसँगै बहालवाला सबै मन्त्रीहरू तानिन्छन् र उनीहरूसँगै रहेको सबै योजनाहरू डस्टबिनमा ओह्राइन्छन्। स्वकीय सचिवदेखि लिएर संस्थानको प्रमुखहरूको पुनर्नियुक्ति हुन बेर लाउँदैन। राजदूतदेखि लिएर जीएम, एमडी सबै फेरिदिन्छन्। आफ्नो पार्टीको मान्छे भर्ने खेल सुरु हुन्छ। तीर्थ सर सम्झाउँदै थिए। हाम्रो केसमा के हुन्छ सर? म सोझो तरिकाले सोध्दै थिएँ। असर मास्के सरलाई पनि पर्न सक्छ। हुन त उनी आफै बलियो व्यक्तित्व भएको मान्छे हुन्। सिधै मन्त्री स्तरमा गएर हाक्काके कुरा गर्ने खाले मान्छे, स्वास्थ्य नीति नियम बनाउने पोलिसी मेकिङ लेभलमा काम गर्ने मान्छे हुन्। त्यसै पनि 2 वर्ष कार्यकाल अझ बाँकी नै छ। हतपत नछोलान्। तर हेरौँ सर, अब के हुन्छ भन्न सकिन्न। मैले के भइरहेछ, के हुनेवाला छ, के बुझिरहेकै थिइनँ। भोलिपल्ट अफिस पुगेँ। गाई गुई गफगाफ सुन्न थालियो। मन्त्री अर्को पार्टीको आउने भए, चेयरम्यान चेन्ज हुन बेर लाउँदैन। डाक्टर मास्के चेयरम्यान मात्र थिएनन्, सबै स्टाफहरूको सुख दुःख बुझ्ने खाले एउटा राम्रो टिम लिडर थिए। उनी जाने भन्ने कुरा त कसैले कल्पना पनि गर्न सक्दैन थिए। नभन्दै मन्त्री अर्कै पार्टीको आयो। सँगसँगै मन्त्रीका आसेपासे लाग्ने पनि नयाँ नयाँ आए। हाम्रो अफिसमा भने केही परिवर्तन भएको थिएन। साधारण तरिकाले कामहरू भइरहेको थियो। एक दिन एक्कासी तीर्थ सरले मेरो क्याबिनमा फोन गर्नुभयो र दिमाग रन्थनाउने खबर दिनुभयो, सर डाक्टर मास्केलाई स्याक गरेछन् नि, अर्को नियुक्ति हालिसकेछन्। म झसङ्ग भएँ। नभन्दै डाक्टर मास्केलाई कार्यकाल सकिनु अगाडि नै उनको जिम्मेवारीबाट हटाइएको रहेछ र नयाँ नियुक्ति गरिसकेछन्। हामी अलमल्ल थियौँ। आफ्नो टिम लिड गर्ने लिडर एक्कासी जानुपर्दा कति खल्लो लाग्छ, त्यो पनि राम्रोसँग बिदाबारी गर्नै नपाई। नयाँ टिम आयो। धमाधम स्टाफहरूलाई चिठी आउन थाल्यो, तपाईँको कार्यकाल सफल र कुशलतापूर्वक सम्पन्न गर्नुभएकोमा सधन्यवादसहित यो पत्र प्रदान गरिएको छ। अर्थात् यो पत्र आधिकारिक भाषामा अब तपाईँ घर जानुभयो हुन्छ, तपाईँको कन्ट्र्याक्ट रिन्यू हुँदैन, बाई बाई भनिएको हो। प्राय डाक्टर मास्केको पालामा नियुक्ति पाएका धेरैले यो पत्रको अनुहार देखे। मेरो चाहिँ कार्यकाल अझै 6 महिना बाँकी भएकोले गर्दा यो पत्र आएको थिएन। म आफ्नो काम झन् दत्तचित्त भएर आफ्नो बेस दिइरहेको थिएँ। त्यत्तिकैमा एक दिन एउटा नयाँ केटा हाम्रो डिपार्टमेन्टमा छिर्यो। आएर पत्रिका पढिरहेको थियो। मैले सोचेँ कुनै भिजिटर होला।
2 दिनपछि थाहा पाएँ त्यो मान्छे नयाँ दरबन्दी रहेछन् डिजिटलाइजेसन डिपार्टमेन्टको लागि। त्यहाँ दुईजनाको लागि मात्र पद थियो र हामी दुईजनै पहिले नै थियौँ, म अनि मभन्दा सिनियर सातौँ तहको सर। उहाँ कर्मचारी साथी नै हुनुहुँदो रहेछ भनेर मैले कम्प्युटर अन गरेर एउटा कम्प्युटरमा बस्ने प्रबन्ध मिलाएँ। सरल र सिधा स्वभावको उहाँ उमेरमा मभन्दा लगभग 10 वर्ष जेठ हुनुहुन्थ्यो होला, तर देख्दा कलिलो नै देखिनुहुन्थ्यो। कम्प्युटर खोलिसकेपछि उहाँले एकछिनमा बोलाउनु भयो र फोल्डर देखाउँदै यो कपी कसरी गर्ने हो सर भनेर सोध्नुभयो। म छक्क परेँ। डिजिटलाइजेसन डिपार्टमेन्टमा दरबन्दी भएको अनि कम्प्युटरमा कपी पेस्ट कसरी गर्नेसम्म थाहा नभएको सुन्दा मलाई जिस्काउनु भएको जस्तो लाग्यो। त्यही पनि मैले सिकाइदिएँ। केही दिनपछि तीर्थ सरबाट जानकारी पाएँ, मन्त्रीजीको परिवारको हुनुहुँदो रहेछ, त्यसैले एउटा पदमा कहीँ न कहीँ एडजस्ट गर्नु पर्यो भनेर ठाडो नियुक्ति भएको रहेछ। केही दिनपछि प्रशासनबाट मैले खामबन्दी गरेको चिठी पाएँ। लेखिएको थियो, तपाईँले डिजिटलाइजेसन विभागमा आफ्नो काम कर्तव्य कौशलतापूर्वक निर्वाह गर्नुभएकोमा सधन्यवादसहित यो पत्र बुझाइएको छ र आफ्नो माताहतमा भएको सम्पूर्ण कुराहरू बुझबुझार्थ गर्नुहुन अनुरोध गरिन्छ। अर्थात् सिधा सिधा भाषामा तपाईँलाई उक्त पदबाट हटाइएको छ। मैले मेरो विभागको अफिसरलाई चिठी देखाएँ। उहाँले यो हुनै सक्दैन, तपाईँले यो विभागलाई यति धेरै सहयोग गर्नुभएको छ, तपाईँ बिना विभागलाई गाह्रो पर्छ, हामी कुरा गर्छौँ भनेर भन्नुभयो। मेरो कामको प्रभाव र सबैको साथले गर्दा पनि मलाई अफिसबाट निकालिहाल्न चाहिँ सकेनन्। तर मेरो पद भने खोसिएको थियो र अर्को साधारण कन्ट्र्याक्टमा नियुक्ति पत्र बनेको थियो। मेरो पुरानो पदको नियुक्ति पत्र भने नयाँ आएको अर्को साथीको नाममा बनिसकेको रहेछ। सोझो अर्थमा एउटा मात्र रिक्त पद भएकोले त्यो ठाउँमा मलाई खाली गराएर अर्कोलाई राख्ने तयारी भएको रहेछ। नभन्दै त्यस्तै भयो। स्थायी नियुक्तिको लागि परीक्षा खुल्यो। म, ती सर लगायत अर्को एकजना गरेर तीनजना लड्यौँ। मैले परीक्षाको पुस्तक पानी बनाइसकेको थिएँ। कुन पेजको कुन क्वेसनको एन्सर के हो सब कण्ठ थियो। लिखितको आधा घन्टामै पुरै प्रश्न सकाएर बाहिर निक्लिएको थिएँ म। लिखितमा नाम निक्लियो, तर अन्तर्वार्तामा सोधिने प्रश्नहरू सुन्दा अचम्म लाग्थ्यो। विषय र कामको प्रकृतिभन्दा कता हो कता टाढाको प्रश्नहरू थियो। मैले आशय बुझिसकेको थिएँ। मैले विवेकले भ्याएसम्म उत्तर दिएँ, तर मैले राम्रोसँग बुझिसकेको थिएँ नाम कसको निस्किन्छ भनेर। मैले स्कुलदेखि कलेज सकेर जागिर जीवन सुरु गर्दासम्म कहिले राजनीति गरिनँ, तर आज राजनीतिले मलाई गर्दै थियो। मैले कतै कुनै पार्टी विशेषलाई भोट हानेको थिइनँ, तर त्यो दिन राजनीतिले मलाई बेसरी हान्दै थियो। रिजल्ट आयो। मैले नतिजा नहेर्दै थाहा पाइसकेको थिएँ। रातो अबिरमा सजिएर आएको ती सरलाई ढोकाबाट छिर्न नपाउँदै हानिएर गएँ र कसिएर अँगालो हालेँ र बधाई दिएँ। परबाट तीर्थ सरले मेरो अनुहारको मुस्कान हेर्दै थिए। घर जाने बेलामा मोटरसाइकल स्टार्ट गर्नु अगाडि तीर्थ सरले रोके र सोधे, सर, जित्नेको जितभन्दा हार्ने तपाईँको मुस्कान ताकतिलो थियो आज। हामीलाई थाहा छ तपाईँको मूल्य, तर कसरी सम्हाल्नुभयो सर आफूलाई? लामो सास फेर्दै मैले भने, सर, यो पोस्टको लागि भनेर पढेको सिकेको कुरा खेर गएको छैन, एक न एक दिन साथ दिन्छ यसले। दुखी किन हुनु सर, म भर्खरको केटो, उहाँ बालबच्चा भएको उमेरमा मभन्दा निकै जेठो मान्छे। म अहिले लडिहालेँ भने पनि अर्को करियर स्टार्ट गर्न सक्ने उमेरमा छु। यदि उहाँ टुट्नुभयो भने फेलियर सहन गाह्रो हुन्छ। त्यसैले पनि जे भयो राम्रैको लागि भयो होला भनेर मैले त्यो प्रक्रियालाई पाठ रूपमा लिएको छु सर। मेरो उत्तर सुनेपछि तीर्थ सरले फेरि सोधे, सर तपाईँ हार्दा पनि किन यति धेरै पोजिटिभ? म हार्दिनँ सर, कि जित्छु कि सिक्छु। मैले मोटरसाइकल स्टार्ट गरेर हुर्काएँ। बाइकको मिररबाट देखिरहेको थिएँ। तीर्थ सर मलाई धेरै परसम्म पनि उभिएर हेरिरहेका थिए। मन धेरै दुखी नै थिएन, मेहनत गरेको थिएँ, अलिअलि दुःख र नरमाइलो त लागिहाल्छ नि। मन त्यति खुसी पनि थिएन। घर पुगेर नोकियाको फ्लिपसेटबाट मन बोलाउनलाई डाटा अन गरेर फेसबुक खोलेँ। इनबक्समा मेसेज आएको रहेछ। लेखिएको थियो, जब ताली र गालीले छुन छोड्छ तब मात्र प्रगतिले अँगालो हाल्छ। नाम थियो श्रीता। कति सटिक हुन्छ यो केटीको जवाफ र मेसेज। यति राम्रो लेखाइ अनि यति राम्रो जवाफ दिन सक्नेले कन्फरेन्समा चाहिँ किन कमजोर बोलेको होला, मैले मनमा नै सोचेँ अनि रिप्लाई दिएँ, त्यही ताली नपाउनका लागि अब म पनि प्रेजेन्टेसन दिँदा नर्भस भएको एक्ट गर्नु पर्ला, घमण्ड त बढ्न दिँदैन। उताबाट जवाफ आयो, तयारी नभएको विषयमा 5 मिनट अगाडि गएर बोल भनेपछि ओबामा पनि नर्भस हुन्थ्यो होला। मैले कुरा बुझिनँ र जवाफ पनि दिइनँ।
त्यतिकैमा फोन बज्यो। राहुल पाण्डे कलिङ। ओहो यार राहुल, कसरी सम्झिनु भयो? कहाँ यार, सम्झिनलाई बिर्सिनु परेन भने। म त हरपल तिमीलाई सम्झिरहन्छु, उसले हाँस्दै भन्दै थियो। बोली सुन्दै रमाइलो आवाज थियो राहुलको। अनि हरपल सम्झिने मान्छेले फोन गर्नु पर्दैन त? तिम्रो नम्बर नै के नाममा सेभ गरेछु भनेर बोलेछु, खोजे खोजे आज बल्ल थाहा पार गरे। के नाममा सेभ गरेछौ त? मैले सोधेँ। के नाम हुनु नि, चस्मावाला झन्डु, ऊ हाँस्दै थियो। मलाई अचम्म लाग्यो उसको बोली र लवज सुनेर। एकदम बिन्दास पाराको मान्छे। माइन्ड नगर है, म त यस्तै हो साथी। अब म पनि काठमाडौँ आउँछु साथी, अनि भेट्नुपर्छ। राहुलले मसँग भेट्न आतुरता देखाउँदै थियो। जति कुरा गर्दै थियौँ हामी त्यति नजिक हुँदै थियौँ। उसले मलाई स्पिचको टिप्सहरू माग्दै थियो अनि म भने उसलाई हाँस्ने र हँसाउने टिप्सहरू। ऊ बोलीपछि अर्को अर्थ लगाएर बोल्थ्यो। गफ नदेऊ भन्नु पर्यो भने पाचक नान भन्थ्यो। अलिकति वास्ता नगरेको जस्तो भाव व्यक्त गर्नु पर्यो भने झन्डु भन्थ्यो। निकै रमाइलो क्यारेक्टर थियो राहुल। थोर समयमा नै मेरो दिनदिनै फोन गर्ने नजिकको साथी भइसकेको थियो राहुल। हामीले दोस्रो भिजुअल स्टोरी टेलिङ पनि बनायौँ। त्यो नेपालको सबै जिल्लामा प्रिमियर गर्ने कार्यक्रम थियो। त्यही क्रममा चितवन नजिकै रहेको रजर भन्ने ठाउँमा पनि प्रदर्शनी थियो। त्यहाँ प्रदर्शनीको निम्ति चितवन र वरपर नजिकको युवाहरूलाई सहभागी गराउनका लागि मैले राहुललाई कल गरेँ, तर उसको फोन अफ थियो। राहुल सम्भवतः चितवनमा थिएन त्यो बेलामा। मैले चितवनको अरू भोलिन्टियर खोज्नको लागि राहुलसँग रहेको म्युचुअल फ्रेन्डहरू खोजेँ। नामले कसैलाई चिन्न सकिरहेको थिइनँ। त्यत्तिकैमा एउटा म्युचुअल फ्रेन्ड देखियो। फेरि पनि उही नामसँग ठोकियो, श्रीता। हजुर रजरभन्दा कति टाढा बस्नुहुन्छ? मैले सोध्दै फेसबुकमा मेसेज गरेँ। साधन भएपछि के टाढा के नजिक, जान आउन सकिन्छ, उसको जवाफ आयो। के काम थियो र भन्नुहोस् न, उसले थपिन्। काम छ भनेर कसरी थाहा पाउनुभयो र मैले मुसु मुसु हाँस्दै सोधेँ। काम नपरी मेसेज गर्नुहुन्न भन्ने नियम हो ठुला मान्छेहरूको, बोल्ने तरिकाले इम्प्रेस गर्दै थियो। रजरमा डकुमेन्ट्री प्रिमियर हुँदैछ, युथहरूलाई पार्टिसिपेसनको लागि इन्भिटेसन गरिदिनु न भन्नलाई हो। म काठमाडौँमै छु, त्यति कोअर्डिनेसनको लागि, मैले अर्थाएँ। म युथहरूलाई फोन गर्छु। अब आजको भोलि नै त कतिको सहभागी हुन सक्नुहुन्छ हेरौँ, उनले सिधा कुरा गरिन्। खासमा राहुललाई चिन्नुहुन्छ? मैले सोधेँ। दाइ हो मेरो, उसले जवाफ दिए। राहुलको कल लागेन त्यसैले भनेपछि म अल्टरनेटमा परेँ। उनले मेरो टाइपिङ नसकिँदै जवाफ दिए। होइन होइन होइन, अर्को अर्थ नलगाउनु, मेरो तात्पर्य त्यो होइन। हस्, म कोसिस गर्छु, उताबाट जवाफ आयो। मैले thank you भनेर रिप्लाई गरेँ। सिन मात्र भयो। ओ झन्डु के छ यार? 2 दिनपछि राहुलको फोन आएको थियो। कहाँ गएको थियो? मैले सोधेँ। अफिसले ट्रेनिङमा पठाएको थियो, मोबाइल नै चलाउन नमिल्ने, उकुस मुकुस लागेर। अनि फोन गरेको थियो मलाई? गरेको थिएँ नि, तर काम सकियो, रजरमा डकुमेन्ट्री देखाउनलाई हो। ए तिमीले बोलेको डकुमेन्ट्री हो, सही हुन्छ यार, ल ल चितवनमा नै देखाउनुपर्छ, अर्को शनिबार प्रोग्राम राख्नुपर्छ क्या हो? हुन्छ राख न, फाइल पठाइदिन्छु, मैले राहुललाई सुझाएँ। ए ल यार, तर यो सब इभेन्ट सिभेन्ट दुनियाँ दिवाना पाचक म हेर्दिनँ। हाम्रो एउटा बहिनी छ, उसले सब म्यानेज गर्छ, उसलाई कल गर्न लगाउँछु है तिमीलाई, उसलाई सम्झाइदेऊ। ए हुन्छ, मलाई नम्बर देऊ त। 98450 अनि लास्टमा 8। ओके, के नाम हो? उताबाट जवाफ आयो, श्रीता। के श्रीता? मैले आश्चर्य मान्दै सोधेँ। किन र के भयो? राहुलले सोध्यो। के भयो भन्नु, कन्फरेन्समा पनि त्यही केटी ठोकिन आएको छ, जागिर छुट्टिन लाग्दा पनि त्यही केटी ठोकिन आएको छ, भोलिन्टियर चाहिए पनि त्यही केटी ठोकिन आएको छ, अझ हुँदा हुँदा साथीले नाम लिँदा पनि त्यही केटी ठोकिन आएको छ, अझ अन्तरात्माले पनि त्यही केटी तेरो जीवनमा ल्याइदिएँ भने के हुन्छ भनेर आवाज दिएको छ। म यही कारणले गर्दा यो भयो भनेर राहुललाई उत्तर दिन सक्ने अवस्थामा थिइनँ। त्यसैले हलुकासँग सोधेँ, किन यति धेरै कन्फिडेन्स श्रीतामाथि तिम्रो? सक्छिन् र उनले ह्यान्डल गर्ने इभेन्ट? ह्यान्डल रे, हामी सबै युथहरूलाई ह्यान्डल गर्ने युथ कोअर्डिनेटर हो हाम्रो सेन्टरको। म जस्तो हावालाई पनि ठाउँमा राख्छिन्। म सबैलाई उडाएर बोल्न सक्छु, तर श्रीतालाई सक्दिनँ। लास्ट रेस्पेक्ट लाग्छ यार उसको। अनि किन कन्फरेन्समा त्यति नर्भस भएको त ऊ? मैले प्याच्च सोधिहालेँ। अनि के गरोस् त बिचरा, हाम्रो रिजनबाट जसले प्रेजेन्टेसन गर्नुपर्ने हो त्यो रिजनको युथ लिडर नै लास्ट मोमेन्टमा अनुपस्थित भएपछि सबै रिजनबाट प्रेजेन्टेसन छ अनि हाम्रो मात्र प्रेजेन्टेसन भएन भने नाक काट्दैन हाम्रो। अनि हामीले नै उसलाई सक्छ सक्छ गएर बोल भनेर 5 मिनट अगाडि तयार गराएको। धन्न स्टेजमा गएर त्यत्रो मासको अगाडि त्यतिसम्म बोलिन्। म भएको भए त खुट्टा सुट्टा कामेर लल्याक लुलुक हुन्थेँ मुला। अरूसँग जति बोल भने नि जस्तोसँग नि बोल्न सक्छु, तर यो माइकको अगाडि बोल भनेपछि त्यसै होस हवास उड्छ मेरो। यो थाहा पाएपछि नयाँ इम्प्रेसन थपियो श्रीताप्रति। सेप्टेम्बर 8मा युथहरूको म्युजिकल प्रोग्राम हुने गर्थ्यो साई अर्गनाइजेसनमा। हामी त्यसैको तयारीमा थियौँ। म प्रोग्राममा कोरस पार्ट गाउने र बिचबिचमा न्यारेट गर्ने भूमिकामा थिएँ। प्र्याक्टिस सकियो। पछि ब्यागमा रहेको मोबाइल हेरेँ।
3टा मिस कल रहेछ अनि एउटा एसएमएस। ल्यान्डलाइनबाट आएको मिस कल भएकोले कसको भन्ने थाहा पाइनँ, तर नम्बर काठमाडौँको थिएन। एसएमएस खोले, लेखिएको थियो, नचिनेको नम्बरबाट कल नउठाउने बानी चाहिँ राम्रो रहेछ। नाम थियो श्रीता। ठ्याक्कै अनन्याको जस्तै बोल्ने शैली। मैले रिप्लाई गरेँ, सरी, प्र्याक्टिसमा थिएँ, थाहा पाइनँ। त्यो दिन साँझ परिसकेकोले साथी अमनले उसको घरमा बसौँ भन्ने प्रस्ताव राख्यो। हामी बानेश्वर कात्यायनीतर्फ लाग्यौँ। बाटोमा फेरि एसएमएसको टोन बज्यो। केही छैन, प्र्याक्टिस सकिएपछि कुरा गरौँला, टेक अ टाइम। सकियो, अहिले साथीसँग जाँदै, मैले रिप्लाई गरेँ। साथी कि साथी नि, एनिवेज त्यसो भए भोलि फोन गरौँला, उताबाट रिप्लाई आयो। अमन भन्ने केटी साथीको नाम त पक्कै होइन होला, मैले रिप्लाई गरेँ। राहुल दाइले प्रिमियरको बारेमा सल्लाह गर्नु भन्नुभएको थियो, त्यसैले कल गरेको थिएँ। रात पर्यो, भोलि बोलौँला। यो रिप्लाई पढेपछि मैले एसएमएसको सिलसिला बन्द गरिदिएँ र त्यो रात अमनको घरमा बिताएँ। भोलिपल्ट अफिस पुगेँ, फेसबुक लगइन गरेँ र प्रोफाइल खोलेँ। श्रीता, त्यही प्रोफाइल पिक्चर थियो, इट देम टु भन्नेवाला। मैले फेसबुकमा मेसेज पठाएँ, मैले तपाईँको फुडको बारेमा कम्प्लेन गरेँ भने मलाई पनि खाइदिनुहुन्छ? एकछिनमा रिप्लाई आयो, म भेजिटेरियन हुँ। वाह, म पनि भेजिटेरियन हुँ, मनमा नै सोचेँ। तर वेट, मैले किन यो कुरामा वाह मान्दैछु? ऊ भेजिटेरियन होस् वा नन भेज होस्, किन मेरो डाइट प्लानसँग उसलाई कम्पेयर गर्दैछु? हिजो फोन मिस गरेँ, सरी, मैले रिप्लाई गरेँ। सानो सानो कुरामा सरी भन्नुभन्दा जायज कुराको लागि सरी बचाएर राख्नु, त्यो काम लाग्छ। उसको अनयुजल जवाफ, जुन उसको लागि युजल थियो। तपाईँ नर्मल कुराकानीमा पनि यसरी नै बोल्नुहुन्छ कि मलाई मात्र यसरी बोल्नुभएको हो? कन्फरेन्समा त स्वर मिठो थियो त, मैले सोधेँ। कन्फरेन्सको स्पिचको याद नदिलाउनु, त्यो एक्सेप्सनल थियो। अनि फेरि टेक्स्टमा स्वर सुनिन्छ त मिठो नमिठो स्वाद पाउनलाई, उसको जवाफ आयो। त्यो पनि हो, तर लेखाइ र राखिएको प्रोफाइल पिक्चरको आधारमा तपाईँ त्यही स्पिच दिने लेडी जस्तो चाहिँ लाग्दै लाग्दैन भन्न खोजे मात्रै हो। हजुर पनि त कपाल ठाडो गरेर पोज दिने प्रोफाइल पिक्चरमा कुनै एङ्गलबाट लाग्नुहुन्न नि स्टोरी टेलर अनि राइटर भनेर। म झसङ्ग भएँ, कसरी थाहा पाउनुभयो म लेख्छु पनि भनेर? मैले सोधिहालेँ। राम्रो वक्ताले सम्भवतः आफ्ना शब्दहरू आफै लेख्लान् भन्ने अनुमान मात्रै हो, उनले जवाफ दिइन्। धेरै कुराबाट उनी अनन्याको प्रतिबिम्ब देखाउँदै थिइन्। मैले कुरालाई अर्कै दिशा दिएँ। अर्को हप्ता प्रिमियरको लागि राहुलले तपाईँसँग कोअर्डिनेट गर्नु भन्नुभएको छ। म फाइल पठाइदिन्छु, हजुरले व्यवस्था गर्नुहोला सबै इभेन्टको। अनि म न्यारेसन पार्ट पनि लेखेर पठाइदिउँ कि हजुरले आफैले बनाउनुहुन्छ, मैले सोधेँ। जो व्यक्ति जेमा पोख्त छ उसको सहयोग लिनु सहज होला, लेखिदिनुहोस् न, उसले आफू तल नपर्ने गरी मागे। मैले सबै सामग्री पठाइदिएँ। प्रदर्शनी सकियो। राहुलले फोन गरेको थियो। झन्डु के छ? ठिक छ राहुल, कस्तो भयो प्रिमियर? मैले सोधेँ। दामी भयो यार, रमाइलो भयो, मान्छेहरू पनि थुप्रै थिए। अनि केही समस्या त आएन नि? मैले सोधेँ। आएन आएन, सुरुमा प्रोजेक्टर चलेको थिएन, पछि सबै ठिक भयो। श्रीताले म्यानेज गरेको, सबै ठिक भयो प्रोग्राम। ए ल यार thanks, अनि श्रीतालाई पनि thank you भनिदेऊ। के को भनिदेऊ भन्नु पऱ्यो र, आफै भन न, फोन दिउँ? म नाइ नाइ भन्दै थिएँ, उता फोन दिइसकेछ। हेलो हजुर, हेलो सञ्जय हुनुहुन्छ? हजुर एकदम सन्चै। अनि हजुरलाई? अनि के हो नाइ नाइ भन्दै हुनुहुन्थ्यो त, हामीसँग बोल्नुपर्छ भनेर नाइ नाइ भन्नुभएको? उनले सोधिन्। होइन होइन, त्यसको लागि नाइ भने होइन। एनिवेज thank you है हजुरलाई, यति राम्रोसँग इभेन्ट गरिदिनु भयो। केही छैन, हामीले पनि त धेरै कुरा सिक्न पायौँ हजुरबाट। कति मिठो स्वर अनि कति मिठो शैली। मेसेजमा त नपकाइकन काँचो मान्छे खाउला जस्तो गरी बोलेको जस्तो लाग्थ्यो। ल राहुल दाइलाई दिएँ है त। मैले हस् भन्नु नपाउँदै राहुल बोल्यो, के भयो झन्डु, के कुरा गर्यो त त्यस्तो? मेरो बहिनीलाई साइड हान्न लाग्यो कि क्या हो? राहुल हाँस्न थाल्यो। नगराउ झन्डु, मैले पनि यो शब्दको प्रयोग गरेछु र फोन राखेँ। त्यस रात मलाई धेरै कुराहरू मनमा खेल्यो। जे हुन्छ राम्रै हुन्छ, मेरो ब्रेकअप, अनि साई सेन्टरमा जानु, अनि स्टोरी टेलिङ गर्न सिक्नु, पोखरामा कन्फरेन्समा जानु, पहिलो स्टोरी टेलिङ गर्नु, त्यही कन्फरेन्समा श्रीता भेटिनु, अनि श्रीताकै दाइ जस्तो मान्छे साथी बन्नु, फेरि श्रीताकै नोट पाउनु, जागिरमा उथलपुथल भएको दिनमा श्रीताकै हौसला दिने खाले मेसेज आउनु, विभिन्न मोडमा श्रीता नै ठोक्किनु, श्रीताले नै इभेन्ट म्यानेज गर्नु, अनि श्रीताले नै राइटर बन्नु। यो जे हुँदैछ राम्रोको लागि हुँदैछ जस्तो लागिरहेको थियो। मलाई आज उसको बोली सुन्दा पुरानो घाउमा बसेको दाग निको पार्ने एन्टिमार्क्सको मलमको काम गर्दैछ भन्ने महसुस हुँदै थियो। म नयाँ रिलेसनको लागि त तयार थिइनँ, तर मैले उसलाई चाहे मित्रताको होस् वा अरू जुनसुकै सम्बन्धको होस्, मेरो पास्टको कुरा भनेर मात्र अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेँ।
भोलिपल्ट मैले मेसेज गरेँ, फुर्सद भएको बेलामा मेसेज ड्रप गर्नु ल, मलाई केही कुरा सेयर गर्नु छ। तुरन्त जवाफ आयो, फुर्सद नै छ, भन्नु न, के भन्न लाग्नुभएको हो? हजुर जतिखेर नै अनलाइन देख्छु त म, डिस्टर्ब हुन्न? मैले सोधेँ। इन्स्टिच्युटको एकाउन्ट हेर्न त्यति व्यस्त नै भइँदैन जति राइटरहरू हुन्छन्, उताबाट उत्तर आयो। भनेपछि एकाउन्टेन्ट हुनुहुन्छ हजुर? मैले सोधेँ। हजुर, सानोतिनो भन्नु पर्यो, फेरि जवाफ आयो। जिम्मेवारी भनेको सानो ठुलो नहोला, कतिको कौशलताले निर्वाह गरिन्छ त्यो महत्त्वपूर्ण होला। कुन इन्स्टिच्युटको एकाउन्ट हेर्नुहुन्छ हजुर? मैले सोधेँ। एस्कल भन्ने हो, पुरै डिटेलमा भन्नुपर्ने भए चितवनको सहितचोकको ग्रेस कन्सल्टेन्सीको साइडमा जोडिएको इन्स्टिच्युट छ, त्यहाँको एकाउन्ट हेर्छु, उनले बेली विस्तार लगाइन्। अझ भ्याट प्यानको नम्बर पनि राखिदिनु भएको भए सजिलो हुन्थ्यो, मैले लेखेँ। किन, ट्याक्स छलेको छ कि छैन चेक गर्नलाई? हजुर त सरकारी मान्छे पर्नुभयो। उसको रिप्लाईले म अचम्मित भएँ। कसरी थाहा पाउनुभयो म गभर्मेन्ट इम्प्लोइ हुँ भनेर? मैले फेरि सोधेँ। सङ्गत गर्न लायक मान्छेले के गर्छन् भन्ने कुरा हेक्का राख्नु पनि त जरुरी छ, नत्र जो पाइसँग आफ्नो कुरा खोलिँदैन। सिधा सिधा जवाफ दिँदै थिइन् श्रीता। भनेपछि स्पाई हुँदैछ? मैले हाँसेर सोधेँ। साधारण जानकारी राख्नु र जासुसी गर्नुमा फरक छ, श्रीताले लेखिन्। भनेपछि के के जानकारी छ त हजुरलाई मेरो? मैले सोधेँ। चाहिने जति छ, बढी पर्सनल चाहिँ म कहिले जान्न, उसले उत्तर दिइन्। तिम्रो कुरा गर्ने शैली राम्रो लाग्यो। मैले तिमी लेखेको रहेछु, सच्याएर हजुर लेखेर एस्ट्रिक दिएँ। तिमी भन्दा हुन्छ, सानो छु हजुरभन्दा, उनले थपिन्। होइन होइन, जुन दिन कम्फर्टेबल हुन्छु त्यो दिन तिमी भनेर सम्बोधन गरौँला। ओके, हजुरको इच्छा, उसले फोर्स गरिन। एकछिन दुईतिरबाट मेसेज आएन। 11 मिनटपछि मेसेज आयो, के सेयर गर्छु भन्नुभएको थियो नि? खासै के होइन, कुनै अर्को दिन श्रीता, मैले लेखेँ। यति गम्भीर कुरा बोल्ने मान्छेले केही पनि शब्द त्यतिकै खर्च गर्दैनन्। केही न केही नभए त हजुरले पक्कै भन्नु भएन, खुर्क भन्नु। यो पटक हक जमाएर कुरा गर्दै थिइन् श्रीता। मैले उसलाई मेरो कुराहरू पोख्ने सोच बनाएको थिएँ र लेखेँ, पछाडि फर्केर हेर्नुको कुनै अर्थ छैन, धेरै अगाडि हेर्दा पनि व्यर्थ हुन सक्छ। त्यसैले आफू जहाँ होइन्छ त्यहीँबाट सुरुवात गर्ने हो जिन्दगी। मेरो जिन्दगीमा पनि एउटा यस्तो च्याप्टर थियो जसले मलाई म बन्न धेरै हदसम्म सहयोग गरेको छ। श्रीता, कुरा आजभन्दा 7 वर्ष अगाडिको हो। मेरो जीवनमा एउटा कथा लेखिन सुरु भयो, जुन कथामा हाँसो छ, रोदन छ, खुसी छ, पीडा छ, ऊर्जा छ, कमजोरी छ, ताकत छ अनि हतोत्साह पनि छ। समग्रमा जीवन जिउने कलाले भरिएको किताब छ। त्यो किताब पढेँ मैले श्रीता, जुन फलामको चिउरा चपाउन भन्दा पनि कठिन थियो। र यसरी मैले मेरो अधुरो प्रेमको कथा सुनाएँ श्रीतालाई। पुरै कन्भर्सेसनभरि उसले अनि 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 मात्र टाइप गरिराखिन्, केही प्रतिक्रिया दिएनन्। सबै कथा सकिएपछि मैले मेसेज गरेँ, यति लामो कथा सुनिसकेपछि तिमीलाई अल्छी लाग्यो होला है, त्यस्तै छ। एकछिनपछि उसको रिप्लाई आयो, there is a saying, यदि कोही केटाले तपाईँलाई उसको केटी साथीको बारेमा सुनाउँछ भने ईर्ष्या र रिस देखाउनुभन्दा तपाईँलाई त्यत्रो विश्वास गरेकोमा खुसी र प्रसन्नता देखाउनुपर्छ भनेर। मलाई पनि त्यस्तो भयो। यो सब ट्रस्टको लागि thank you so much मोटुजी। उसले पनि मलाई मोटु भनेको थिए। मलाई उसको मेसेजहरू मन पर्न लागिरहेको थियो। साँच्ची भन्नुपर्दा कोही छ जो अनलाइनमा मेरो मेसेज कुरेर बसिरहेको छ भन्ने थाहा थियो, जुन महसुस गर्दा एकदम खुसी लाग्थ्यो। मैले मेसेज गर्ने बित्तिकै उसको तुरन्त आउने रिप्लाईले अर्कै खुसी दिन्थ्यो। राइटर साहब र मोटु जस्तो शब्दले पुनर्जीवन पाएकोमा उमङ्ग महसुस गर्दै थिएँ। मैले त आफ्नो लाइफको एउटा च्याप्टरको बारेमा सेयर गरेँ, हजुर पनि त्यस्तै केही छ कि? कम्फर्टेबल हुनुहुन्छ भने सेयर गर्दा हुन्छ है। मैले श्रीता कोहीसँग रिलेसनसिपमा छ कि छैन भनेर जान्नलाई सिधा सोध्न नसकेर यस्तो लेखेको थिएँ। छ कोही। उसको यो रिप्लाईले म खुसी हुनु कि दुखी हुनु कटक्क मन खायो। छ कोही, त्यो हजुर नै हो भनेर भनिदिए हुन्थ्यो नि झैँ भइरहेको थियो। पुरानो घाउ पुरै निको भइसकेको थिएन, झन् त्यसमाथि नै ब्लेड लगाएको जस्तो भयो। ए ल ल बधाई छ, मैले मुटुमाथि ढुङ्गा राखेर भने। को हो, उहाँको फोटो हेर्ने मिल्छ? मैले सोधेँ। मिल्ला, पहिला अनन्या दिदीको फोटो पठाउनु अनि विचार गरौँला। मैले एकदम विश्वास गरेर अनन्याको फोटो पठाइदिएँ। उसको रिप्लाई आयो, सो ब्युटिफुल। कस्तो धेरै रेस्पेक्ट गर्नुहुन्छ है हजुर अनन्या दिदीलाई। मलाई हजुरको बानी एकदम मन पर्यो। आफ्नो जीवनबाट गइसकेको मान्छेलाई यति धेरै रेस्पेक्ट चाहिँ थोरै मान्छेले मात्रै गर्न सक्छन्। ल ल, तारिफको पुल पछि बाँधौँला, अब फोटो पठाऊ, मैले भने। अहिले छैन, घर पुगेर पठाउँछु, बाई। घर पुगेपछि एसएमएस गरेँ, फोटो आएन त। एसएमएस रिप्लाई आयो, घरमा आज नेट चलेको रहन्छ, अब भोलि अफिस पुगेर पठाउँछु, गुड नाइट।
भोलिपल्ट अफिसमा ट्रेनिङ थियो। साबीको दिनहरूभन्दा निकै बिजी थिएँ। 4 बजेतिर मात्र फुर्सद मिल्यो र एकछिन फेसबुक खोलेँ। इनबक्समा केही थिएन। मैले आफैले मेसेज पठाएँ, खोइ त भोलि फोटो पठाउँछु भनेको जस्तो लाग्छ कि चितवनमा अझसम्म भोलि भएको छैन। उताबाट तुरुन्त रिप्लाई आयो, यस्तो हतार हुने मान्छेले बिहानै माग्नु पर्थ्यो, पठाउन बाँकी भाग जसको उसैले फटाफट पठाउने हो नि। मैले लेखेँ, जिद्दी, उसले लेखिन्। यत्रो भन्दा नि नपठाउने महाजिद्दी, मैले फेरि लेखेँ। What ever, उसले एक शब्दको उत्तर दिइन्। हस् बाई, मैले गुर्की देखाएँ। ओ हेलो, उसले लेखिन्। मैले यो कन्भर्सेसनमा छुट्टै भाइब्स पाइरहेको थिएँ, तर के गर्नु, उसको अर्कै कोही छ भन्ने कुरा थाहा थियो। त्यसैले आफूले आफूलाई फल्स होप दिन चाहिरहेको थिइनँ। भन, लाए फोटो। जति जति फोटो लोडिङ हुँदै थियो मलाई ढुक ढुक हुँदै थियो, को होला, कस्तो होला, मभन्दा राम्रो होला कि नहोला भनेर। फोटो हेरेँ, फोटोमा मभन्दा राम्रै देखिने मान्छे थियो, तर मलाई डाहा लागेन। भनेपछि तिमी सलमान खानको फ्यान? उसले सलमान खानको फोटो पठाएकी थिए। यस, क्रस हो मेरो, उसले लेखिन्। मक्ख परेर यस भन्ने भावमा हात फट्कारेँ। अब बाटो खुल्ला भएको जस्तो लाग्यो। साँच्चै रिलेसनसिपमा छैनौ तिमी? मैले फेरि सोधेँ। हजुरलाई ढाँट्नुपर्ने के आइपऱ्यो र त्यस्तो, उनले भनिन्। 5 बज्न लागेको थियो। अफिसको कम्प्युटर अफ गरेर म निस्केँ अनि बाटोमा एसएमएस गरेँ, भोलि मेसेज गरौँला है, अहिले म हिँडेँ, बाई। बाइक सर्भिसिङमै छोडेकोले आज माइक्रो लिएको थिएँ। बानेश्वर माइतीघर हुँदै कलङ्की जाने निलो माइक्रोमा कुप्रुक्क परेर बस्नुपर्ने थियो, तर पनि छुट्टै खुसी महसुस गर्दै थिएँ। मनमनै फुरुङ्ग थिएँ। त्यत्तिकैमा अगाडि सिटमा बसेको एउटा महिलाले बच्चालाई पछाडि फर्काएर बोकिरहेको थिइन्। मैले बच्चातिर हेर्दै अनुहारको हावभाव बिगारेँ, कहिले जिब्रो देखाएँ, कहिले ओठ बङ्गाएँ। बच्चा मुसु मुसु गर्दै हाँस्दै थियो। त्यो बच्चाको मुहारमा अनायासै हाँसो देख्दा केही जिते जस्तो अनुभव गर्दै थिएँ। बच्चा रमाएर चलेको देखेर आमाले के भयो भनेर यताउता हेरिन्। मैले आमाले मतिर हेरेको बेलामा अनुहार नर्मल बनाएँ। फेरि आमा उता फर्किन् र सुरु भयो बच्चा र मेरो इसाराको बातचित। कहिलेकाहीँ अनायासै यस्तो क्रियाकलापले पनि कति खुसी दिन्छ। मन दङ्ग थियो। त्यतिकैमा मोबाइलको एसएमएस रिङटोन बज्यो। त्यस्तो भिडमा खल्तीबाट मोबाइल झिक्नु पनि एउटा युद्ध जित बराबर नै थियो। सकि नसकी निकालेँ, श्रीताको थियो। अब हजुर सुतिहाल्न लाग्नुभएको हो र भोलि मात्रै मेसेज गर्नलाई? मैले एसएमएस फर्काएँ। होइन, सलमानलाई पनि त टाइम दिनु पर्यो, कति डिस्टर्ब गर्नु भनेर। ए त्यस्तो पो, ल ठिक छ बाई, उनले लेखिन्। एकछिनसम्म उताबाट पनि मेसेज आएन अनि मैले आफै लेखेँ, ओ हेलो मिस, महाभारत पनि फिक्का लाग्छ, त्यति तातो तिम्रो रिस। मैले चिजी भएर लेख्दै थिएँ। माइक्रोबाट ओर्लेपछि कल आयो, उठाएँ। उताबाट श्रीता ठुलो स्वरमा मरिमरि हाँस्दै थिए। हजुरलाई यस्तो चिजी लाइन पनि बोल्न आउँछ? त्यसै के लेखौँ के लेखौँ भएर गीतको लाइन चिप्काइदिएँ। थाहा थियो मलाई, त्यही पनि शब्दसँग खेल्न सक्ने ताकत भएको मान्छेले अरूको गीतको सहारा लिइहाल्नु नपर्ने होला हुनलाई त। त्यसो भने आफ्नै शब्दको शब्दमाला सुनाउला नि कुनै दिन तिमीलाई, मैले उत्तर दिएँ। सुनाउनु त आजै, उसले अनुरोध गरे। भयो आजै नगरौँ, कुनै अर्को दिन भेटेर सुनाउला, मैले भन्दै थिएँ। भेट्ने कुरा त त्यस्तै हो, हजुर कहाँ काठमाडौँ अनि म कहाँ चितवन हो जस्तो लाग्यो मलाई पनि। हामी फोनमा बोल्ने र मेसेज गर्ने सम्मको साथी हौँ। ऊ कहाँ म कहाँ, हामी इन्टरनेटको फ्रेन्ड जोनभन्दा माथि छैनौँ भन्ने मलाई महसुस भयो। एक दिन थापाथली साई केन्द्रमा मिटिङ बस्दै थियो। म निर्णयहरू सुन्दै थिएँ। त्यसमध्ये एउटा निर्णयले मेरो ध्यान बेसरी तान्यो। यो महिनाको 15 गते चितवनको देवघाटमा आध्यात्मिक साधना शिविर अर्गनाइज गरिनेछ। चितवनको नाम सुने बित्तिकै झसङ्ग भएँ। ओहो, यो त श्रीताको घर नजिकै पर्छ कि क्या हो? मलाई अनुमान थिएन देवघाट र नारायणघाट कति टाढा पर्छ भनेर। मैले नेटमा गुगल म्यापमा सर्च गरेँ, लगभग 7-8 किलोमिटर रहेछ। म एकदम एक्साइटेड भएँ, कतै श्रीतालाई भेट्न पाउँछु कि भनेर। मैले राहुललाई फोन गरेँ। मलाई तिमीसँग भेट्न मन लागेछ राहुल, कहिले भेट्छौ? मैले उसको मन चोर्दै थिएँ। अब के तिमी चितवन आउनु पर्यो कि म काठमाडौँ आउनु पर्यो, जुन अहिले सम्भव नै छैन, अफिसबाट छुट्टी नै मिल्दैन। अनि म चितवन आएँ भने मैले सोधेँ। ओहो आउन, तिमीलाई त राजालाई जस्तो स्वागत गर्छु नि, मजाकको पारामा भन्दै थियो राहुलले। ल स्वागत गेट बनाउन थाल न त, म 15 गते आउँछु त्यसो भने। के रे हो र, नजिकै? हो, हामी देवघाट आउँदैछौँ अनि प्रोग्राम सकेपछि त्यतै आउँछौँ। कहिले हो र प्रोग्राम? राहुलले सोधेपछि मैले उत्तर दिएँ, 15 र 16 अनि 17 बिहानै हिँड्ने। त्यसो भने 14मा आउन त, अनि 15मा दिउँसो प्रोग्राममा जोइन आऊ। मैले तुरन्त साई केन्द्रको दिनेश दाईलाई फोन गरेँ। दाई, हामी एक दिन अगाडि जान मिल्छ? दाईले यताउता केही नसोधी, हुन्छ साइक्रेस, बाइकमा जाउँ तिमी र म भन्नुभयो। दिनेश टन्डुकार दाई नेभल ब्याङ्कको कर्मचारी। शुक्रबार ब्याङ्कको अनि मेरो अफिसको पनि हाफ छुट्टी हुन्थ्यो। त्यसैले हामी दुईजना अफिस सकाएर 3 बजे काठमाडौँबाट निस्कियौँ चितवनतर्फ।
दिनेश दाईले यस्तो बाइक हुर्काउनु भयो नि, मेरो सातो पुत्लो उड्यो। 220 सिसीको पल्सर वायु वेगमा कुदाउँदा मलाई नै उडाउला जस्तो लाग्थ्यो। नागढुङ्गामा पुगेपछि एक्कासी स्टार्ट बन्द भयो। बाइक स्ट्यान्ड लगाएर हेर्दा थाहा भयो इन्जिनको तलबाट पेट्रोल लिक भएको रहेछ। बाइक बिस्तारै डोराउँदै नजिकको वर्कसपसम्म पुर्यायौँ। उसै त दिन ढल्किँदै थियो, छिट्टो अँध्यारो हुन लाग्दै थियो। मलाई भने कहिले पुगौँ भएको थियो। कति बेला पुगिन्छ होला दाई? मैले दिनेश दाईलाई सोधेँ। तिमी धन्दै नमान न, 3 घन्टामा पुर्याइदिन्छु। दिनेश दाईले जोस देखाउँदै हुनुहुन्थ्यो। बाइक बन्दसम्म 5 बजिसकेको थियो। सुरु भयो दाईको बाइक कुदाई। हुन त पछाडिपट्टि पनि फुल हेलमेट लगाएको थिएँ मैले, तर पनि हावाले बेसरी हानिरहेको आवाज सुनिरहेको थिएँ। दाई बिस्तारै कुदाउनु न, मैले पछाडिबाट हेलमेट हेलमेट जुदाउँदै भन्दै थिएँ। दाई सुन्दै नसुनी अँ अँ गर्दै हुनुहुन्थ्यो। अनि ज्यान जोगिन्छ कि जोगिन्न भन्ने डर लागिरहेको थियो। मुगलिनमा लगभग 8 बजीतिर पुगियो। हामी चिया खान बस्यौँ। राहुलको मिस कल थियो, कल ब्याक गरेँ। कति बेला आइपुग्ने हो? उसले सोध्यो। स्वागत गेट रेडी भयो? मैले सोधेँ। तिमीलाई स्वागत गेट? हाम्रो जिल्लामा आउनु पाउनु नै ठुलो कुरा झन्डु। हुन त राहुलको घर गैँडाकोट हो, तर गैँडाकोट घर भएका सबैले आफ्नो घर चितवन नै हो भनेर चिनाउँछन्। हामी जस्तो गैर चितवनवासीलाई चिन्न सजिलो होस् भनेर होला। खोइ मुगलिन आइपुग्यो, कति बेर लाग्छ अब यहाँबाट? मैले फोनमा सोधेँ। ए अब धेरै लाग्दैन, त्यही 40 मिनट जति हो। ल ल छिटो आऊ झन्डु। राहुलले फोन काट्यो। पुरै अँध्यारो भइसकेको थियो। हामी मुगलिनको बाटो हुँदै नारायणगढतिर लाग्यौँ। बाटो कतै पहिरो गएको, कतै खाल्डा खुल्टी, धुलाम्य थियो। अगाडिको बाटो कस्तो छ राम्रोसँग देखिरहेको थिएन। फेरि त्यसमाथि बाइकको स्पिड एकदम बढी थियो। अगाडिको खाल्डोमा बाइक नराम्रोसँग बजारियो। दिनेश दाईको हात अनब्यालेन्स भइहाल्यो। म अब लड्छु भन्ने थाहा पाइसकेको थिएँ। मैले भगवान्को नाम लिइहालेँ, साईराम साईराम। ढल्केर घुँडा छोइसकेको बाइक अर्कोतिर ढल्क्यो र फेरि दिनेश दाईले लड्नै नदिकन जुरुक्क उठाएर ब्यालेन्समा ल्याउनु भयो। धन्न अगाडि पछाडि गाडी आएको थिएन, नत्र त्यो दिन सायद हाम्रो अन्तिम दिन हुन्थ्यो। एकछिनमा सकुशल बाइक कुदिरहेको पायौँ। ओभर स्पिड, त्यो माथि बिग्रेको बाटो अनि दृश्य कम, ठुलो जोखिम थियो। ज्यान जान सक्ने ठुलो दशाबाट पार पाएको सम्झेँ। दाईलाई कराएँ, दाई बिस्तारै कुदाउनुहुन्छ कि मै चलाउँ? दाईलाई पनि सातो भइसकेको थियो। केही नबोली बिस्तारै कुदाउन थाल्नुभयो। लगभग 9 बजीतिर हामी नारायणगढ पुग्यौँ। लीला चोकमा राहुल मङ्की क्याप लगाएर उभिरहेको थियो। राहुलले हामीलाई सुलभ दाईको घरमा लिएर गयो। आज तिमीहरूलाई यहाँ बस्ने प्रबन्ध छ भनेर सबैसँग परिचय गरायो। खानासाना खाएर हामी चितवनमा घुम्न लायक ठाउँहरूको विवरण सुन्दै थियौँ। मलाई भने चाहिँ श्रीता र म एउटै सहरमा छौँ, 10 मिनटको दूरीमा भन्ने सोच आइरहेको थियो। म, दिनेश दाई र राहुल एउटै कोठामा सुत्यौँ। रातभरि राहुलले नाना भाँती जोक्स भनेर हँसाउँदै थियो। साइग्रेस एउटा जोक्स सुन्छौ? भन न। जोक्स भन्दा नि मेरो आफ्नै एक्सको कहानी हो। एक दिन सोध्दै थियो मलाई, कति माया गर्छौ नडाँटी भन त भनेर। मैले नि लम्बा दिएँ, म तिम्रो लागि आगोमा कुद्न सक्छु, बग्दै गरेको खोलामा हाम फाल्न सक्छु। अनि त्यसपछि के भयो त मैले सोधेँ। उसले love you so much Rahul, अनि तिमी मलाई अहिले भेट्न सक्छौ भने। अनि के भन्नु त तिमीले? के भन्नु नि, पागल हो क्या यस्तो घाममा आउने भनेर रिप्लाई दिएको। अहिले बोलचालै छैन यार। हामी मरि मरि हाँस्यौँ। राहुल यस्तै थियो, हावा महाहावा। मैले राहुलसँग श्रीताको बारेमा कसरी सोध्ने के गर्ने भइरहेको थियो। अनि हिम्मत जुटाएर सोधेँ, ए साँच्ची तिम्रो बहिनी कहाँ बसिन् त? मुला झन्डु, मलाई थाहा थियो तिमी श्रीतालाई भेट्न आएको भनेर। के घुमाएर सोध्छौ, सिधा सिधा सोध न भन्दै मरिमरि हाँस्न थाल्यो। दिनेश दाई पनि होमा हो मिलाउँदै, कुरा त्यस्तै लाग्दैछ मलाई पनि। ल ल राहुल, हाम्रो साइकललाई कतै सिङ्गल राख्ने, चितवनमा एउटा कोही खोजेर पठाइदिनु पर्यो भनेर आगोमा घिउ थप्दै थिए। त्यस्तो केही होइन, मैले त झल्यास सम्झेर सोधेको मात्र। मैले सेफ साइड हुने प्रयास गर्दै थिएँ। राहुलले इन्फर्मेसन दियो, घर त उति नजिकै 5 मिनट उता त हो। मलाई झन् ढुकढुक गयो, म उसको नजिकै छु भनेर थाहा पाएपछि। भोलिपल्ट बिहान साई सेन्टरमा बाल विकास क्लासमा सबैजना जाने सल्लाह भयो। बिहानको 8 बजे हामी नारायणी किनारमा रहेको साई केन्द्रको मन्दिरमा प्रवेश गऱ्यौँ। लक्ष्मण अङ्कलले म काठमाडौँबाट आएको हुनाले मेरो स्पेसल स्पिच राखिदिनु भयो। मैले स्पिच दिँदै गर्दा ढोकाबाट एउटा उज्यालो अनुहार प्रवेश गरेको देखेँ। कहिले नकाम्ने मेरो हात काम्न थाल्यो। माइकमा बोल्दै थिएँ तर दिमागले ओहो श्रीता भनेर बोल्दै थियो। परेबाट मुसुक्क हाँस्दै कुर्ता सुरुवालमा कालो आउटर लगाएकी साधारण पहिरनमा श्रीता मेरो स्पिच भइरहेको बेलामा पछाडि आएर बसे। मेरो बोलीहरू त हुनुपर्ने फ्लोमा नै निक्लिरहेको थियो, तर मन मसँग थिएन। नचाहँदा नचाहँदै पनि उडिरहेको थियो। स्पिच सकिएपछि मैले भगवानको चरणमा प्रणाम गरेँ यो मिठो अनुभूतिको लागि।
नेसनल युथ कन्फरेन्सको 11 महिनापछि प्रत्यक्ष देखेको थिएँ। फोटोमा ठुलो मान्छे जस्तो लागेको थियो, तर रियलमा सानी केटी। मुसुक्क हाँस्दा गालाको डिल उठ्ने उजेली श्रीताले हजुरलाई welcome छ भनेर कति मिठो गरी भने। एयर होस्टेसले क्लाइन्टलाई स्वागत गरेको जस्तो फिल आयो। एकछिनमा क्लास सुरु भयो। ऊ सानो सानो बच्चाहरूलाई नैतिक शिक्षामा आधारित कथाहरू पढाउँदै थिइन् र अन्तिममा कति मिठो स्वरले भजन गाएर सुनाउँदै थिइन्। बच्चाहरू पनि उसँग एकदम ज्यामिएको देख्दा ऊप्रति झन रेस्पेक्ट बढेर आयो। देवघाटमा शिविरको लागि गइहाल्नु पर्ने भएकोले हामी धेरै बेर त्यहाँ नबसी प्रोग्राम हुने ठाउँतिर लाग्यौँ। देवघाट पुगेपछि एसएमएस गर्नलाई मोबाइल खोलेँ, पहिले नै आएको रहेछ। What a surprise मोटुजी, कति दिन बस्नुहुन्छ? आज र भोलि देवघाटमा प्रोग्राम छ, पर्सि बिहानै नारायणघाट आउँछौँ होला, मैले लेखेँ। पहिलो दिन आध्यात्मिक शिविरमा विभिन्न कार्यक्रमहरू भए। धेरै कुरा सिकियो, अभ्यास पनि गरियो। भोलिपल्ट योगीहरूलाई खाना खुवाउने कार्यक्रम थियो। त्यसपछि एकछिन तीर्थस्थल घुम्यौँ अनि विश्राम गर्न सबैजना आफ्नो कोठामा आयौँ। थाकेकोले सबैजना आराम गर्दै थिए। मैले भने दिनेश दाईको कानमा सुटुक्क, दाई बाइकको चाबी दिनु त भने। दाईले बुझिसक्नु भएको थियो, केही नसोधी दाईले सुटुक्क चाबी दिनुभयो। म वायु वेगले देवघाटबाट नारायणघाट पुगेँ। मैले श्रीतालाई कल लगाएँ, कहाँ छौ? अफिसमा। कुन ठाउँ हो? किन आउनुहुन्छ? एड्रेस भन्यो भने सोच्नु पर्ला। पुलचोकबाट भरतपुर जाने मेन बाटोको बिचमा सही चोक छ, त्यहाँबाट राइट साइड पारिपट्टिको लक्ष्मी ब्याङ्क भएको पहेँलो बिल्डिङमा हेर्नु, ग्रेस कन्सल्टेन्सी देख्नुहुन्छ, त्यही साइडमा छ एस्कल इन्स्टिच्युट। उसले फोन राख्नु पनि पाएको थिएन होला, म बिल्डिङ अगाडि आइपुगिसकेको थिएँ। फेरि कल गरेँ, झ्यालबाट हेर्नु मिल्छ म्याम? झ्यालमा आएर हात हल्लाइन् र फोनमै सोधिन्, कसरी आइपुग्नु भयो त यतातिर? एकछिन ब्रेक थियो, त्यही भएर राहुललाई भेट्न आएको। मैले कुरा बनाएँ, राहुल दाईको अफिस त यो होइन त? उसलाई थाहा थियो मेरो आशय। जान्छु म राहुलको अफिसमा सोध्दै खोज्दै, बाटो परेर यहाँलाई यसो बोलाएको मात्र म्याडम। उसो भए मेरो नि छुट्टी हुन लाग्यो, बाटो देखाइदिनुपर्छ भने हेल्प गर्न सक्छु, म यहीँ कुर्छु। फोन काटियो। लगभग 10 मिनटपछि श्रीता मेरो छेउमा आइन्। बाइकमा नछोइ बस्नुपर्ने नियम हुन्थ्यो भने हामी फर्स्ट हुन्थ्यौँ होला, त्यति टाढा बसेकी थिइन् श्रीता। राहुलको अफिस आइपुगेपछि थाहा भयो राहुल कामले बाहिर गएको रहेछ। फोन गरेँ, झन्डु म बाहिर छु, एकछिन सुशोभितको घर गएर बस्दै गर, म त्यहीँ आउँछु। म र श्रीता सुशोभितको घर गयौँ। सुशोभित श्रीताको आफ्नै भाइ सर, तिहारमा अङ्कलको छोराहरूसँगै सधैँ श्रीताले सुशोभितलाई पनि टीका लगाइदिन्थे। मलाई फेसबुकमा मात्र देखेको सुशोभितले प्रत्यक्ष भेट्दा सानो बच्चा उफ्रे झैँ खुसीले उफ्रिरहेको थियो। एकछिनमा राहुल पनि आइपुग्यो र अचानक प्लान बन्यो, देवघाट शिविरमा सुशोभित र राहुल पनि जाने। हामी दुईटा बाइकमा तीनजना जाने सल्लाह भयो। श्रीतालाई घर छोडेर हामी तीनजना देवघाटतिर लाग्यौँ। देवघाट जङ्गलको बाटोभरि बाइक ढल्काई ढल्काई गीत गाउँदै कुदायौँ। शिविर सकिएपछि दुईटा खाट जोडेर राहुल, सुशोभित, दिनेश दाई र म चारैजना एउटै ठाउँमा सुत्यौँ। सुताइ त कहाँ हुन्थ्यो, ढल्क्यौँ मात्र। हामी मस्त हाँसेको हाँसै थियौँ राहुलको जोक्सहरूमा। भोलिपल्ट बिहानै हामी चारजना नारायणगढमा आइपुग्यौँ र राहुलको घरमा खाना खाएर सौरा जाने प्लान बनायो। त्यसमा श्रीता र श्रीताको दिदी सङ्गीता पनि जाने प्रोग्राम भयो। दुईटा बाइक अनि एउटा स्कुटी गरेर तीनटा साधन थियो र हामी छजना थियौँ। हामी रेडी भएर श्रीताको घर अगाडि कुरिरहेका थियौँ। मैले कुर्ता सलवारमा मात्र राम्रोसँग देखेको श्रीता त्यो दिन प्यान्ट अनि टप्स लगाएर निकै राम्री भएर आएकी थिइन्। मलाई हेरेको हेरे गर्न मन थियो, तर सबैको अगाडि हेरिरहन पनि मिलेन। पल्सर 220 दिनेश दाईले मलाई छोडिदिनु भएको थियो। राहुल र दिनेश दाई सिबिजी एक्सट्रिममा हुनुहुन्थ्यो। सङ्गीता दिदीको स्कुटर र मेरो बाइकको सिट खाली थियो। श्रीता आएर सिधै सङ्गीता दिदीको पछाडि बसिन्। मलाई भने श्रीतासँग टाइम स्पेन्ड गर्ने इच्छा थियो। सुशोभित मेरो पछाडि आएको थियो। मैले सुशोभितलाई इसारा गरेँ। उसले मेरो कुरा बुझिहाल्यो र ओर्लिएर सङ्गीता दिदीको स्कुटीमा गयो र भन्यो, दिदी आज मलाई स्कुटी चलाउन मन लागेको छ, दिनु न। नभन्दै ट्रिकले काम गर्यो। सङ्गीता दिदीको स्कुटी सुशोभितले चलायो र सङ्गीता दिदी पछाडि बस्नुपर्ने भयो। अनि स्वत खाली भएको मेरो सिट मात्र थियो, त्यसमा श्रीता आएर बसी। बाटोभरि वरपर फुलेको तोरीको फुलले यात्रा झनै रङ्गीन बनाउँदै थियो। बाइक 30-40को स्पिडभन्दा बढीमा कुदिरहेको थिएन अनि सबैजना हामीलाई अगाडि पुगेर कुरेर बसिरहनु पर्थ्यो। सौरा पुगुन्जेल 3-4 चोटि हाम्रो बाइकलाई कुर्नु परेकोले सङ्गीता दिदीले सोध्नु भएछ, किन यति ढिलो गरी चलाएको बाइक?
दिनेश दाईले पनि कुरा मिलाइदिनु भएछ, साइग्रेसले भर्खर भर्खर लाइसेन्स लिएको हो, त्यसैले बिस्तारै ध्यान दिएर चलाउँछ। हुन त मैले 10 वर्ष अगाडि नै लाइसेन्स लिइसकेको थिएँ। सौरामा हात्तीपोलो खेल चलिरहेको थियो। हामी पनि महोत्सवमा छिर्यौँ। मान्छेको भिड नै भिड। एकछिनमा सनसेट हेर्न नदीको किनारमा गयौँ र रिजोर्टमा केही मगाएर खायौँ। रात पर्न लागेपछि श्रीता र सङ्गीता दिदीलाई घर फर्किनेलाई बिच बाटोसम्म छोडिदियौँ अनि हामी चारजना केटाहरू भने त्यहीँ रिजोर्टमा बस्यौँ। रातभरि हामी हाँसेकोले दुई तीनचोटि त स्टाफ नै आएर सर अलिकति कम हल्ला गरिदिनु मिल्छ प्लिज भनेर भन्नसम्म पर्यो। मलाई अप्ठ्यारो लाग्दै थियो, तर राहुल माने पो, ऊ झन् झन् जोड जोडले हँसाउन थाल्थ्यो। अब त अति भयो, चुप लागेर सुतौँ भन्दा अँध्यारोमा एक्कासी अनेक अनेक आवाज निकालेर बिउजाउँथ्यो अनि फेरि सबैजना मुर्छा परेर हाँस्थ्यौँ। भोलिपल्ट हामी काठमाडौँ फर्किनु पर्ने कार्यक्रम थियो। सबैजना सुशोभितको घरमा जम्मा भएका थियौँ। सुशोभितको मम्मीले श्रीतालाई आफ्नो छोरी जस्तो मान्नुहुन्थ्यो र यिनी हाम्रो आँखाको तारा हुन्, सबै काम आफै गर्छन् सेन्टरमा भनेर तारिफ गर्दै हुनुहुन्थ्यो। सानोदेखि ठुलोसम्म सबैको मन जित्ने उनको स्वभावले मेरो पनि आधा उति मन जितिसकेको थियो। त्यो सम्पूर्ण यादहरू बटुलेर हामी काठमाडौँतिर फर्किँदै थियौँ। फर्किने क्रममा मनकामना माताको दर्शनको लागि केबल कार चढेका थियौँ। दिनेश दाइले त्यहीँ भन्नुभयो, साइग्रेस मेरो चाहिँ तिमीलाई सल्लाह छ, श्रीता एकदम राम्रो लाग्यो मलाई, तिम्रो लागि पर्फेक्ट हुन्छ, के सोच है। मलाई साँच्ची भन्नुपर्दा यति छिटो सम्बन्धमा बसिहालौँ जस्तो विचार चाहिँ थिएन, तर उसको कुराहरू गर्दा रमाइलो चाहिँ लाग्थ्यो। काठमाडौँ पुगेपछि मलाई चितवनको हरेक कुराहरू झलझले आउन थाल्यो। एकपटक 63 सालतिर फागुन महिनाको जाडोमा दाईको बिहेको लागि सुट प्यान्ट लगाएर चितवन जन्ती गएको थिएँ। हरिहर मन्दिरमा बिहा थियो। जन्तीको बसबाट ओर्लिएपछि बिहान काठमाडौँको जाडोमा लगाएर आएको कोटले त्यहाँ पसिना निकाल्यो। हप हप गर्मी हुन थाल्यो। केही खानै मन लागेन। क्याटरिङमा राखेको पुलाउ तरकारी त झन् गर्मीले पोल्ला जस्तो भयो। मैले त्यहीँ टाढीमा घर भएको भान्जालाई सोधेँ, यता नजिकै आइसक्रिम पसल छैन? शनिबारको दिन पनि थियो, त्यसैले पनि केही खुल्ला थिएन होला। भान्जाले जवाफ दिए, छैन मामा यतातिर त आइसक्रिम पसल। मैले त्यो दिन जानी नजानी मनमा कुरा खेलाएछु, जब आइसक्रिम नै नपाउने यस्तो गर्मी ठाउँमा पनि कोही आउँछ अब, झन् यहाँको केटी त जिन्दगी बिहा गर्दिनँ। मैले किन यस्तो कुरा सोचेछु मलाई अहिलेसम्म पनि थाहा छैन। आखिर आज त्यही ठाउँ प्यारो लाग्यो। नारायणगढ काठमाडौँभन्दा नै विकसित र व्यवस्थित लाग्यो। चौडा सडक अनि सबै घरमा बाटो पुगेको, अनि आज त्यहीँको केटी राम्रो लाग्दैछ। हामीले आवेगमा सङ्कल्प गरेको कुरा त्यही कुरा उल्टो भइदिन्छ कहिलेकाहीँ। एक दिन श्रीताले कलेजबाट टुर जाने कुरा बताइन्। हामी सिक्किम र दार्जिलिङ टुर जाँदैछौँ, केही दिन अनलाइन हुँदैन होला है म। कति दिनलाई हो र? मैले सोधेँ। खोइ 5-6 दिनलाई होला। हुन्छ, राम्रोसँग घुमेर आऊ। सुन्दा त 5-6 दिन मात्रै जस्तो लागेको थियो, तर एक एक दिन कटाउन एक एक वर्ष जस्तो महसुस हुँदै थियो। उसँग बोल्न नपाउँदा उसलाई झन् मिस गरिरहेको जस्तो महसुस गर्न थालेँ। मलाई त्यो बेला अनुभव भयो, मलाई उसको बानी परिसकेको रहेछ। फेसबुकमा उसको पुरानो फोटोहरू लाइक हान्दै बस्थेँ कहिलेकाहीँ। ऊ कहिले आउला र बोल्न पाउला भइरहेको थियो। उनी गएको छैठौँ दिन आज आउने छिन् भनेर खुसी थिएँ। साँझ नै फोन ट्राई गरेँ, सिम अफ थियो। एकैचोटि राति एसएमएस आयो, कस्तो छ हजुरलाई? म राम्रोसँग आइपुगेँ ल। हो र? ल welcome छ। कतिखेर आइपुग्यौ? भयो 2 घन्टा जति। उसको रिप्लाईले मलाई झनक्क बनायो। 2 घन्टा अगाडि आएको मान्छेले यतिखेर हो त मलाई एसएमएस गर्ने भन्न मन लागेको थियो, तर बनिन। मायामा परेपछि रिस पनि उठ्दो रहेछ। मलाई रिस उठेको हो कि के भएको थाहा थिएन, तर राम्रो चाहिँ लागिरहेको थिएन। म चाहिँ कतिखेर आउला भनेर कुरी बस्ने, ऊ चाहिँ आएपछि पनि मलाई प्रायोरिटीमा नराख्ने भनेर व्यक्त गर्न मन थियो, तर रिसमा पोखेको शब्दभन्दा मौनताले जित्छ भनेर मैले चुपचाप बसेँ। केही बेरपछि एसएमएस आयो, किन रिप्लाई नगर्नु भएको? मैले एकछिनपछि रिप्लाई गरेँ, गुड नाइट। अरे के भयो, किन रिसाएको मुटु? उसले पनि मुटु भन्न थालिसकेकी थिए। केही होइन, भोलि कुरा गरौँला, आज थाकेकी छौ। मैले मोबाइल बन्द गरेर सुतेँ। भोलिपल्ट अफिसमा फेसबुक लगइन गरेँ। इनबक्समा दुईवटा फोटो आएको थियो। एउटामा विन्डबिल थियो र अर्कोमा कलर पेपरमा ऱ्याप गरिएको लामो लामो मिठाई। यो रिसा मान्छेलाई सिक्किमको गिफ्ट। श्रीताले मेरो लागि गिफ्ट ल्याएकी रहेछिन्। Thank you, मैले रिप्लाई गरेँ। गिफ्ट नै नलिकन thank you? उनले सोधिन्। अब कहिले कहिले, मैले उत्तर फर्काएँ। फेरि भेटिन्न र? उसले सोधी। हेरौँ अब कुनै दिन भेट भइहाल्यो भने, मैले भाउ खोज्दै भने। यसरी हाम्रो कुराकानी सधैँ हुन्थ्यो। हामी एकअर्काको आवश्यकता भइसकेका थियौँ। हामी एकअर्कालाई खुलेर म तिमीलाई मन पराउँछु भन्न सक्दैनथ्यौँ र त्यो जरुरी पनि थिएन, तर प्रष्ट थाहा थियो कि एकअर्काको मनमा के छ भनेर।
एक दिन मेरो अफिसको रिसेप्सनमा मेरो नामको पार्सल आयो। खोलेँ, भित्र थियो check shirt, belt, muffler, purse अनि एउटा प्लास्टिकको ऱ्याप। प्लास्टिक खोलेँ, त्यहाँ छुर्पीको पोका थियो र सँगै थियो विन्डबेल र सिक्किमे मिठाई अनि ग्रिटिङ्समा लेखिएको थियो ह्याप्पी बर्थडे मोटु। उसले मेरो बर्थडेको लागि चितवनबाट पार्सल पठाएकी रहेछ। म खुसी भएर फोन गर्नतिर लागेँ, तर उसको फोन अफ थियो। त्यो दिन मैले कति फोन ट्राई गरेँ तर उसको फोन लाग्दै लागेन। फेसबुकमा पनि अनलाइन देखिनँ। रातिसम्म कोसिस गरेँ तर कहीँ सम्पर्क हुन सकेन। म केही सिप नलागेर सुतेँ। राति एक्कासी फोन बज्यो। घडी हेरेँ, 11:59 भएको रहेछ। उठाएँ, उताबाट आवाज आयो, ह्याप्पी बर्थडे मोटु। श्रीताले फोन गरेकी थिए। म खुसी भएँ, मलाई कसैले यस्तो स्पेसल फिल गराइरहेको थियो। किन दिनभरि तिम्रो फोन अफ? मैले सोधेँ। मान्छेले फर्स्ट विस गर्ने र लास्ट विस गर्नेलाई सम्झिन्छ। फर्स्ट विस गर्ने त हुन सक्छु सक्दिनँ थाहा थिएन, तर लास्ट विस गर्ने चाहिँ हुनु थियो मलाई। मिठो उत्तर दिइन् श्रीताले। मैले चाहिँ यसको अर्कै अर्थ बुझ्न पुगेछु। म पहिलो प्रेमिका हुन सकेँ सकिनँ थाहा छैन, तर म हजुरको अन्तिम प्रेमिका हुन चाहन्छु भने जस्तै। यो मेरो आफ्नो मात्र विचार पनि हुन सक्थ्यो, तर उसको विसले मलाई त्यो रातभरि निन्द्रा लागेन। हामी अनलाइनमा च्याट गर्न थाल्यौँ। मेच्युरिटीको एउटा लेभलमा पुगिसकेपछि शब्दले खासै अर्थ राख्दैन, बरु भावले राख्दो रहेछ। हामी एकअर्काको भाव बुझ्थ्यौँ, प्रष्ट बुझ्थ्यौँ। हाम्रो सम्बन्ध दिन प्रतिदिन प्रगाढ हुँदै थियो। जनवरी 8मा उसको बर्थडे थियो। कसरी उसलाई सरप्राइज दिने भन्ने कुरा मनमा चलिरहेको थियो। एउटा उपाय सुझ्यो। जनवरी 7 तारिक मैले जानी जानी न्यु खोज्ने प्लान बनाएँ। म उल्टो उल्टो टेढो मेढो कुरा गर्दै थिएँ। उसले मलाई हर तरिकाले सम्झाउने, फकाउने, फुल्याउने प्रयास गर्दै थिइन्। मैले ढिपी कसेको थिएँ र कुनै पनि हालतमा मानिरहेको थिइनँ। उसले च्याटमा नै रोएको इमोजी पठाई। मलाई माया लागिरहेको थियो। अरे पागल, यो त मैले एक्टिङ गर्दैछु, तिमी नरौ न, एकछिन थामिदेऊ न भनेर भन्न मन थियो, तर मेरो प्लान सबै चौपट हुन्थ्यो। उसले मन दुखाएर सुती। मैले 12 बजे पनि विस गरिनँ। भोलि बिहान 5 नबज्दै मैले बाइक स्टार्ट गरेँ र लागेँ चितवनतिर। उसको अफिस अगाडि गएर बस्ने र उसलाई सरप्राइज दिने प्लान थियो मेरो। मैले योपालि मम्मीलाई भनेको थिएँ, साथी राहुललाई भेट्न जाँदैछु। राहुललाई चिनिसक्नु भएको थियो मम्मीले। म चेस्ट गार्डमाथि बाक्लो ज्याकेट लगाएर हान्ने चितवनतिर नर्मल स्पिडमा कन्ट्रोलमा नै गइरहेको थिएँ। मुगलिन कटेपछि झन् व्यग्रता बढ्न थाल्यो। कति बेला चितवन पुगौँला र बेसरी हक गरेर सरी श्रीता, यो सब नाटक थियो, ह्याप्पी बर्थडे डियर भनौँला भन्ने भइरहेको थियो। बाटो बाटोमा पहिरोले गर्दा भाँसिएको ढुङ्गा र माटो बीच सडकसम्म छरिएको थियो। सिमसिम पानी परिरहेको थियो। मैले धैर्यतालाई रोक्न सकिनँ र स्पिड बढाउन थालेँ। बाइक कन्ट्रोलमै थियो, तर अचानक पहिरोले गुल्टेर आएको अलि मजेलो खाले ढुङ्गालाई छल्नलाई हत्तपत्त डिस्क ब्रेक लगाएछु अनि सिमसिमे पानीमा टायर चिप्लेर बाइक सुतिहाल्यो र मलाई 1 मिटर जति तानेर लग्यो। मैले बाइक हातबाट छोडिदिएँ। बाइक त लगभग 5-6 मिटर पर गएर ठोकियो। मेरो खुट्टा चाहिँ ढुङ्गामा नराम्रोसँग बजारियो। एकछिनमा आफै बिस्तारै उठेछु र बाइक भएतिर सकि नसकी लागेछु। उताबाट आइरहेको ट्रकले स्पिड स्लो गरेर मलाई साइड दिँदै गयो। मैले म ठिक छु भनेर इसाराले थम्सअप देखाइदिएँ। खन्च्याङ खन्च्याङ गरेर बाइक उठाएँ। जोसमा थिएँ, पीडा खासै महसुस भएन। हिलो धुलो टकटक्याएर नारायणगढ पुगेँ र एउटा होटलमा बाइक रोकेर पानी किनेँ। पेन्ट र ज्याकेटमा लागेको हिलो पखाली ओरी श्रीताको अफिस भएतिर लागेँ। 10 बजेको थियो। म श्रीताको अफिसको तल थिएँ। खुट्टा टनटन गरेर दुखिरहेको थियो, तर जुत्ताभित्र के भइरहेको छ खोलेर हेरेको थिइनँ। बाइकको साइड लाइट चर्किएको थियो र लेग गार्ड बाङ्गिएको थियो। पारिपट्टि श्रीतालाई देखेँ ड्याडीको बाइकमा। उनी ओर्लिए र ड्याडी जानुभयो। पहेँलो कुर्ता सलवार अनि रातो बुट्टे सल ओढेकी श्रीताले बर्थडे भएर होला रातो टिका लगाएकी थिए। निन्याउरो अनुहारमा बाटो क्रस गरेर अफिसतिर आउँदै थिइन् श्रीता। मैले कल गरेँ, हातमै मोबाइल थियो। मोबाइल हेरिन् तर उठाएनन्। मैले अर्को 3 चोटि कल गरेँ, उठाएनन्। चौथो पटकमा उठाइन्। हेलो। मैले केही थाहा नपाए झैँ गरेर के छ खबर भनेर सोधेँ। सानो मायालु स्वरमा ठिक छु भनिन्। ह्याप्पी बर्थडे भने। सानो स्वरमा thank you भने। के गिफ्ट दिउँ त भनेर सोद्धा पर्दैन केही पनि भनिन्। म आफै आएँ भने भनेर कुरा खोलेँ। म अफिस जान लागेको छु, पछि बोल्छु, बाई भनिन्। मैले पछाडिबाट आएर काँधमा धप्धपाउँदै ह्याप्पी बर्थडे भने। ऊ झसङ्ग भइन् र सक्ट पनि। आँखाभरि टिलपिल टिलपिल आँसु खसला चाहिँ गरेर निहुरिरहिन्। त्यस्तो हाक्का हाक्की कुरा गर्ने मान्छे कमजोर भएको पहिलोपटक देखेको। निकै माया लाग्यो। त्यत्रो मान्छेहरूको अगाडि हग गरेर ह्याप्पी बर्थडे श्रीता भन्न मन थियो, तर सकिनँ। मैले सब तिमीलाई सरप्राइज दिन गरेको हो भनेर सम्झाउने कोसिस गरेँ, तर उसको मन दुखेको थियो। त्यही पनि मेरो हिलामे दुर्दशा देखेर मलाई माथि अफिस जानलाई बोलाइन्। नै मलाई अप्ठ्यारो लाग्छ, तिमी काम सकाउ म कुर्छु भने। केही हुन्न, सबै मेरो जिम्मामा अफिस, विवेक सर र सञ्जीव सर साथी जस्तै हुनुहुन्छ, खुर्कै हिँड्नु भनिन्। अफिसको बाथरुममा गएर हिलो मैले सबै सफा गरेँ अनि बाहिर आएर रिसेप्सनमा बसेँ। उसले मलाई भित्रको क्लास खाली छ, त्यहीँ गएर एकछिन रेस्ट गर्नु भनिन्। इन्स्टिच्युटमा कुनै पनि क्लास भइरहेको रहेनछ। मैले त्यही मौकामा ब्यागबाट कप केक झिकेँ र क्यान्डल बालेँ र फोन गरेर उसलाई आफू भएको क्लासतिर आउन भने। ऊ हाँस्दै आइन् र मैले ह्याप्पी बर्थडे भन्दै विस गरेँ। श्रीता लाजले मुख छोपेर खुसी हुँदै मतिर आइन्। हामीले पहिलोपल्ट हग गऱ्यौँ। उसको अफिसमा अफिसियल्ली हग गऱ्यौँ। कस्तो न्यानो स्पर्श अनि कपालको सुगन्ध। शरीरमा लागेको पीडा बोलाइरहेको थियो। हामीले केक काट्यौँ र एकअर्कालाई खुवायौँ। मेरो ज्याकेटमा केही रातो दाग देखेपछि श्रीताले के भयो भनेर सोधखोज गरिन्। ज्याकेट निकालेर हेरेपछि थाहा पाएँ कुइना त धसारिएर घाउ भएको रहेछ। पुरै हात रगताम्य थियो। अनि हत्तनपत्त श्रीताले टिस्यु लिएर मेरो सबै ब्लड सफा गरिदिए। मैले खुट्टामा पनि दुखाइ महसुस गरेकोले जुत्ता खोलेँ र नभन्दै खुट्टाको गोलीगाँठो भएको भाग त पुरै सुन्निन सुरु भइसकेको रहेछ। एक्सिडेन्ट भएको बेला तातो घाउ भएर पनि होला दुखाइ त्यति महसुस भएको थिएन, तर अहिले जब चोट लागेको थाहा पाएपछि दुखाइ झन् बढ्न थाल्दो रहेछ। श्रीताले मलाई हस्पिटल जाउँ भने। मैले झन्झट नगरौँ, ठिक हुन्छ आफै भनेर टार्न खोजेँ। यस्तो कुरामा श्रीता निकै जिद्दी थिए। ट्याक्सी बोलाएर मलाई हस्पिटल लिएर गई। खुट्टा मर्किएको रहेछ, हातमा भने सामान्य ब्यान्डेज मात्र लाग्यो। केही बेरमै हस्पिटलबाट छुटेपछि राहुल र सुशोभितलाई कल गरेँ। नारायणगढ आएको छु, भेट्नलाई नारायण तीरमा आऊ है भनेर। हाम्रो फेभरेट स्पट बनिसकेको थियो नारायणी तीर, बसेर चटपट पानीपुरी खाने। फोन गर्ने बित्तिकै राहुल, निकिता, प्रवेश, सुशोभित नारायणी किनारमा आइपुगे। श्रीता र म मिलेर कसैलाई चोट र एक्सिडेन्टको बारेमा केही थाहा हुन दिएनौँ। राति हामी सबैजना वैष्णव भन्ने भेजिटेरियन रेस्टुरेन्टमा श्रीताको बर्थडे सेलिब्रेट गर्न गयौँ। कसैलाई अनुमान थिएन म श्रीताको लागि आएको थिएँ भनेर। राहुलले भने आँखाको इसाराले जिस्काइरहेको थियो। म सुशोभितको घरमा बसेँ। सुशोभितको मम्मीले मेरो लागि भनेर एउटा छुट्टै कोठा छुट्याइदिनु भएको थियो। सुशोभितको परिवार मेरो परिवार सरह थियो। सुशोभितको बुवा मम्मीले हाम्रो तीनवटा छोरा भन्ने गर्नुहुन्थ्यो, सुभाषित, साग्रेस अनि सुशोभित। 3 दिनपछि म काठमाडौँ फर्किँदै थिएँ। श्रीताले मेरो क्लास लिँदै थियो। स्पिडमा चलाउने होइन, बरु बिस्तारै पुग्ने तर सेफ पुग्ने, बाटोमा केही खाने। अनि उसले ब्यागको चेन खोलेर केही राखिदियो र मलाई बाई भनेर अफिसमाथि गइन्। खुट्टामा चोट लागेकोले पनि म सतर्क थिएँ। मैले कन्ट्रोल गर्न सक्ने स्पिडमा बाइक चलाइरहेको थिएँ। मलेखु आएपछि रेस्ट गर्न बसेँ र ब्याग खोलेँ। त्यहाँ सुक्खा चनाको प्याकेट थियो र खाममा अलिकति पैसा थियो। मैले तुरन्त फोन गरेँ, यो पैसा के को लागि? उसको जवाफ आयो, सबै पैसा यहाँ खर्च गरेपछि बाटोमा चाहियो भने चाहिँ के गर्ने नि? चोट लागेको छ, बाटोमा के पर्छ के पर्छ भनेर दिएको भए लिनुहुन्न थियो, त्यसैले ब्यागमा राखिदिएको। सुन्दर त थिए, तर त्योभन्दा सुन्दर उसको व्यवहार र बोली थियो। यसरी म सकेसम्म महिनामा एकचोटि 2-3 दिनको लागि शुक्रबार, शनिबार, आइतबार पारेर चितवन गइरहन्थेँ। पहिले गर्मीको कारण हेर्नै मन नलाग्ने चितवन अब त मेरो घर नै चितवन हो, म पनि चितवनको हिस्सा हुँ जस्तो लाग्न थालिसकेको थियो। 2014मा फेरि दोस्रो नेसनल युथ कन्फरेन्स हुने भयो, यो पटक पूर्वको धरानमा। म कोर टिममा बस्न पाएको थिएँ। प्रोग्राम चलाउने एमसीको खोजीमा थियौँ। हाम्रो सिनियर अमर अङ्कलले सुझाउनु भयो, चितवनको श्रीता कस्तो होला? मैले आफ्नै मान्छेलाई प्रायोरिटीमा राख्यो भनेर अर्थ लाग्न सक्छ भनेर खासै कन्फिडेन्ट देखाइनँ। तर कोर टिमकै सामसन शर्मा दाइले पनि उसैको नाम लिनुभएकोले हुन्छ भने। मलाई डाउट थियो त्यत्रो ठुलो प्रोग्राममा उसले कसरी आफ्नो क्षमता देखाउलिन् भनेर। अघिल्लो कन्फरेन्समा त नर्भस भएकी थिए। मैले सोझै सम्पर्क गरिनँ, मेरो अप्पर अर्डिनेटलाई भन्न लगाएँ, 2 दिनको सेसन छ, एक दिन तिमीले ह्यान्डल गर्नुपर्छ र अर्को दिन सबैका बहिनीले। यो खबर थाहा पाउने बित्तिकै मलाई कल गरिन् श्रीताले, मलाई त दाईहरूले नेसनल युथ कन्फरेन्समा प्रोग्राम एमसी गर्न जिम्मा दिनुभएको छ। मैले थाहा नभएको जसरी ए हो र भने।
हो, डराइरहेछ, कसरी तयारी गर्ने सिकाइदिनु है। तिमी डराउनै पर्दैन, तिमीले राम्रो गर्छौ, मैले आश्वासन दिएँ। हामी दिनरात कन्फरेन्सको तयारीमा लाग्यौँ। तयारीको लागि हामी कोर टिम चाहिँ 2 दिन अगाडि नै भेन्यूमा पुगिसकेका थियौँ। श्रीता, राहुल, सुशोभित लगायतको ग्रुप 2 दिनपछि धरान आइपुगे। मैले सहयोग हुने खाले फाइल र तयारीको सामग्रीहरू श्रीतालाई पठाइसकेको थिएँ, तर अझै पनि पूर्ण रूपमा विश्वास चाहिँ थिएन कि 1800 युथहरूको बिचमा कसरी आफूलाई प्रस्तुत गर्छिन् श्रीताले भनेर। ओपनिङ डेदेखि श्रीताको सेसन थियो। श्रीतालाई पहिलो पटक सारीमा सजिएर आएको देखेँ। कार्यक्रम सुरु भयो। सुरुदेखि नै निकै फुल अन फर्ममा थिए श्रीता। मेरो एक्सपेक्टेसनभन्दा ठ्याक्कै उल्टो निकै कुशलतापूर्वक कार्यक्रम सञ्चालन गरिन् श्रीताले। उसको पर्फर्मेन्सले गरेर सबैजना टिम मेम्बर एकदम खुसी थियौँ र म झन् बढी खुसी थिएँ। सम्झेँ 2012को उसको प्रेजेन्टेसन र 2014को यो प्रेजेन्टेसन। उसको त्यो कन्फिडेन्स स्वरूपले झन् ऊप्रतिको रेस्पेक्ट बढ्यो। सुशोभितले डेनमार्क ट्राई गरेको थियो। एम्बेसीमा इन्टरभ्यू दिन काठमाडौँ आएको थियो। आएको बेला सधैँ मेरो घरमै बस्थ्यो। एक महिनापछि भिजा पनि आयो। भिजा लिनलाई म र सुशोभित एम्बेसी जाँदै थियौँ। दाई, म भोलि चितवन जान्छु अनि निपर्सी आउँछु बुवा मम्मीलाई लिएर, हजुरलाई के ल्याइदिउँ? सुशोभितले सोध्यो। मैले केही पर्दैन बाबु, तिमी राम्रोसँग तयारी गरेर आऊ भने। सुशोभितले भन्नु न दाई, के ल्याइदिउँ, दिदी ल्याइदिउँ भनेर भन्यो। मैले बाइक एक्कासी साइड लगाएँ र सुशोभितलाई हेर्दै अचम्मको भावमा सोधेँ, के भनेको सुशोभित? मलाई थाहा छ हजुरहरूको बारेमा, म दिदीलाई ल्याउने कोसिस गर्छु है। म निकै खुसी हुँदै थिएँ। जसरी श्रीताले मलाई चितवन घुमाएको थियो त्यसरी नै मलाई श्रीतालाई काठमाडौँ घुमाउने रहर थियो। मैले श्रीतालाई रिक्वेस्ट गरेको थिएँ, सुशोभितको फ्लाइट छ, बिदा गर्नलाई तिमी पनि बुवा मम्मीसँग काठमाडौँ आउन, नै मलाई घरबाट जान दिसेन होला भनेर उनले टारिन्। मैले आशा मारिदिएँ। पर्सिपल्ट सुशोभित र पुरै परिवार काठमाडौँ आउनुभयो र गोङ्गोबुमा रहेको आन्टीको घरमा बस्नुभयो। म र दिनेश दाई सुशोभितलाई भेट्न गोङ्गोबु गयौँ। माथि उक्लेर सबैलाई नमस्कार र अभिवादन गरेपछि पछाडिबाट चिया लिएर आउँदै गरेको मान्छेलाई देखेर झसङ्ग भएँ। ओहो, सीता पनि आएकी रहेछिन्। सुशोभितले मेरो मुख हेर्दै आँखी भुइँ माथि सार्दै कस्तो लाग्यो त दाई भन्ने इसारा गर्दै थियो। मेरो खुसीको सीमा थिएन। त्यो दिन मैले सुशोभित र पुरै परिवार र साथमा श्रीतालाई घरमा खाना खान लगेँ। पहिलोपल्ट श्रीता मेरो घरमा टेक्दै थिए। घरमा लक्ष्मीको प्रवेश भएको जस्तो लागिरहेको थियो। मैले श्रीतालाई भोलिपल्ट काठमाडौँको केही ठाउँहरू घुमाएँ र साँझ हामी सबैजना बसन्तपुरको क्याफेमा सुशोभितको लागि फेयरवेल अर्गनाइज गर्दै थियौँ। विवेक, रञ्जित, दिनेश दाई, सुशोभित, श्रीता लगायत हामी थुप्रैजना जम्मा भएका थियौँ। हामी सबैले सुशोभितसँग आफ्नो आफ्नो मेमोरी सेयर गर्दै गीत गाउने प्रोग्राम थियो। सबैजना सुशोभितको फेयरवेलमा भावुक हुँदै थिए। म चाहिँ सुशोभित गएपछि चितवनमा जाँदा कसकोमा बस्ने होला भनेर बढी भावुक हुँदै थिएँ। सुशोभित उडेपछि मैले बारम्बार सुशोभितको घरमा फोन गरिरहन्थेँ। बुवा मम्मीले सुशोभितको न्यास्रो मेटाउन मसँग खुसी भएर कुरा गरिरहनुहुन्थ्यो। एक दिन भाइबरमा कल गर्दै सुशोभितले सल्लाह दियो, दाई हजुर पनि आउनु न डेनमार्क, अहिले स्टुडेन्ट भिजामा एकदम भिजा दिइरहेछ, कमाइ राम्रो छ। मैले विदेश जाने सोच बनाएकै थिइनँ। मैले त्यो कुरालाई त्यसै टारिदिएँ। एक दिन अचानक सुशोभितको बुवाले मलाई फोनमा सुझाउनु भयो, बाबु पनि डेनमार्क गयो भइहाल्यो नि त, विश्वको सबैभन्दा पिसफुल कन्ट्री अनि जेरो करप्सन भएको देश भन्छन्, कमाइ राम्रो रहेछ। धेरैचोटि त्यही कुरा दोहोरिएर आएको भएर पनि कता कता त्यो कुरा दिमागमा घुमिरह्यो। एकचोटि जाउँ न त कन्सल्टेन्सी बुझ्न भनेर म सुशोभितले ट्राई गरेको कन्सल्टेन्सीमा गएँ। कन्सल्टेन्सीको काम नै त्यही त हो, भएको भन्दा पनि बढाएर राम्रो राम्रो कुरा मात्रै भनिदिने अनि के कति खर्च हुन्छ सबै बुझ्न थालेँ। कोर्सको नाम र कलेजको नाम पनि सोधेँ। सबैको जवाफ लटरपटर दिए कन्सल्टेन्सीको स्टाफले, मानौ कि भिजा उनीहरूको खल्तीमै छ, झिकेर दिन मात्र बाँकी छ। एउटा कुरा चाहिँ अन्तिममा राम्रै सुझाए, जाने भए डिपेन्डेन्ट लिएर गएको राम्रो, फुल टाइम काम गर्न पाउँछ अनि पैसा पनि बेसरी बाँच्छ। मैले काठमाडौँमा अरू कन्सल्टेन्सीमा पनि बुझेँ, अफिसै पछि कुरा फरक। वाक्क लागेर आफैले नेटमा सर्च गर्ने कलेजको नाम भेट्टाएँ। वेबसाइट खोलेर मास्टर्स प्रोग्रामको डिटेल हेरेँ। कन्ट्याक्ट डिटेल नि स्पष्ट दिएको थियो। मैले इमेल गरेँ। भोलिपल्ट रेस्पोन्स आयो कलेजबाट, मेरो डकुमेन्टहरू पठाउन भनेर। मैले हचुवाको तालमा आफ्नो सबै डकुमेन्ट स्क्यान गरेर पठाइदिएँ र एउटा एप्लिकेसन पनि हालिदिएँ। एप्लिकेसन एप्रुभ भयो र मलाई भिजा लेटर पनि ड्राफ्ट गरिदियो, अर्थात् एडमिसन अफर लेटर। त्यो सँगै फी स्ट्रक्चर पनि पठाइदियो।
फी स्ट्रक्चर कति रहेछ भनेर यसो हेरेँ, आफैलाई विश्वास लागेन। कन्सल्टेन्सीले भनेको भन्दा 4-5 लाख सस्तो। मलाई शङ्का लाग्यो र मैले कलेजमा इमेल गरेँ, यो बाहेक हिडन चार्जेसहरू पनि छ कि भनेर। होइन, त्यति मात्रै हो भनेर मेल आयो। जिस्किँदा जिस्किँदा अफर लेटर आयो। म डेनमार्क ट्राई गरौँ कि नगरौँ दोधारमा थिएँ। त्यत्तिकैमा नेपालमा महाभूकम्प आयो। डेनमार्क जाने सपना पनि पोस्टपोन्ड भयो। ज्यान जोगाउनै गाह्रो परेको बेला विदेश जाने भन्ने कुरा सोच्न सकिनँ। भूकम्पको आक्रान्तमा हामी घर नजिकैको खेतसँगै रहेको सटरमा सुतेका थियौँ। रातिको 11 बजेतिर फोनमा नोटिफिकेसन आयो, इमेल फ्रम कलेज, पेमेन्टको डेडलाइन एक्सटेन्ड भएको रहेछ, तैँले अर्को एक महिना पाएको छस् पेमेन्ट गर्नलाई भनेर इमेल आएको थियो। भोलिपल्ट मैले सुशोभितको घरमा फोन गरेँ। मम्मीले उठाउनु भयो। मैले सबै कुराको जानकारी दिएँ। उहाँहरू एकदम खुसी हुनुभयो कि म सुशोभितको नजिक जाँदैछु र सुशोभितलाई साथी हुने भयो भनेर। तर मम्मी, म जाउँ कि नजाउँ भन्ने मन बनाइसकेको छैन भनेर भने। जानुपर्छ बाबु, यस्तो मौका आइरहेको बेलामा फेरि देशमा भूकम्पले यस्तो छ हालत, के हुन्छ के हुन्न थाहै छैन, गएकै राम्रो भन्नुभयो। अनि साँच्ची बाबु, डिपेन्डेन्ट लिएर गए झन् राम्रो हुन्छ अरे, उता सानैले पनि त्यही भन्दै थियो, बुवाले पनि त्यही भन्छिन्छ, बरु यस्तो त्यस्तो केही छ भने त्यही अनुसार प्रोसेस बढाउँ है बाबु, मम्मीले सल्लाह दिनुभयो। मैले चाहिँ मम्मी त्यस्तो केही छैन भनेर उत्तर दिएँ। मेरो कुरा सुनिसकेपछि मम्मीले अचम्मको कुरा गर्नुभयो, बाबुलाई अप्ठ्यारो लाग्ला फेरि एउटा कुरा हाम्रो मनमा विचार आएको छ, भनौँ। मैले हाँस्दै हुन्छ मम्मी भन्नु न भने। अन्यथा नलागोस् फेरि, एउटा केटी हाम्रो मनमा छ बाबुको लागि, कस्तो होला भनेर सोध्नुभयो। को हो र मम्मी, मैले सोधेँ। हाम्रो श्रीता नानी कस्तो होला, मम्मीले इनोसेन्ट भएर सोध्दै हुनुहुन्थ्यो। मलाई पनि चाहिएको त त्यही हो, तर कसरी हुन्छ भइहाल्छ नि भनेर भनौँ भन्दै मनमा नै हाँस्दै थिएँ र केही थाहा नभएको जसरी उत्तर दिएँ, खै मम्मी म के भनौँ, अब हजुरहरू नै हो हाम्रो गार्जेन, मलाई त केही थाहा छैन, हजुरहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै गर्नु न। यति भनेर मैले फोन राखिदिएँ। म अति नै खुसी थिएँ। सुशोभितको मम्मीले श्रीताको ड्याडी मम्मीसँग कुरा गरिसक्नु भएछ। उहाँहरूले एकचोटि मलाई भेट्न इच्छा व्यक्त गर्नुभएछ, तर हामीले एकअर्कालाई भने सोधेको थिएनौँ। श्रीताको मनमा के छ मलाई थाहा थियो र पनि मैले शब्दमा सुनेको थिएन र उसलाई पनि थाहा थियो र उसले पनि सुनेको थिएन। भूकम्पको पराकम्पनहरू आइरहेको थियो। त्यो बिचमा पनि म एक्लै चितवन गएँ। सुशोभितको रुम मम्मीले मेरो लागि भनेर राखिदिनु भएको थियो। म त्यहीँ बसेँ र भोलिपल्ट श्रीताको घरमा उसको ड्याडी मम्मीलाई भेट्न गएँ। जिन्स प्यान्टमाथि ब्लेजर लगाएर सेमी फर्मल ड्रेसमा पुगेँ। अफिसियल्ली म केटी माग्न जाँदै थिएँ। कस्तो आँट मेरो, भूकम्पको बेलामा पनि विदेश लैजान्छु, तपाईँको छोरी दिनु भन्न जाँदै थिएँ। त्यो पनि छोरीले मान्छ मान्दैन थाहा छैन। मैले सोचेको थिएँ केटी हेर्न जाँदा केटी सजी सजाउ भएर लुकेर बस्छे अनि केटा आएपछि मिठाई अनि जुसुस लिएर लजाउँदै आउँछे। तर मेरो त्यस्तो केही थिएन। घर बस्ने लुगामै नर्मली तेल लगाएर बसेकी थिए श्रीता। म मात्र ओभर एक्साइटेड भएर आएको जस्तो लाग्यो। मम्मीलाई देखेर नमस्कार गरेँ। नमस्कार बाबु भन्नुभयो। अब त ज्वाइँ पो हो त है म भन्ने कमेडीवाला फिल आउँदै थियो। एकछिनमा ड्याडी आइपुग्नुभयो। म त फिल्ममा देखेको जस्तो, के काम गर्नुहुन्छ, पढाइ कति गर्नुभएको छ, जग्गा जमिन कति छ भनेर कुरा हुन्छ कि जस्तो लागेको थियो। अनि बाबु आरामले आइपुग्नुभयो भनेर सामान्य कुराकानीमै चिया खाजा खाएर सकिँदै थियो। न बिहेको कुरा अगाडि बढाएको छ, न ज्वाइँ मन परेको मन परेन भन्ने कुरा अगाडि बढाएको छ। ड्याडी बाहिर निस्किनु पर्ने भयो। अनि निस्किनु अगाडि ल बाबु राम्रोसँग अप्लाई गर्नुहोला, अब बाँकी कुरा त हजुर आफैलाई थाहा छँदैछ नि भनेर बाहिर जानुभयो। पछि श्रीताले भनेर थाहा पाएँ, हाम्रो फ्यामिली त त्यस्तै हो, स्ट्रेस लिने पनि होइन दिने पनि होइन, सबै कुरा इजी गोइङ। के सोच्नु भएको थियो र टिपिकल हिन्दी मुभी जस्तो? नो वे राइटर साहब, हाम्रो त्यस्तो मेलोड्रामाको चलन छैन, सबै कुरा आफ्नै आफ्नो अन्डरस्ट्यान्डिङमा हुन्छ। म पक्का पक्कीमा थिएँ श्रीताको परिवारलाई म नराम्रो चाहिँ लागिनँ भनेर। काठमाडौँ फर्केपछि मैले एप्लाई गर्ने दिन आयो। मैले घरको सबैजना सदस्यलाई राखेँ र डेनमार्क जाने कुरा बताएँ। बुवा खुसी हुनुभयो, साथमा मम्मी पनि खुसी नै हुनुहुन्थ्यो, तर बिहे गर्ने कुरामा चाहिँ अन्कनाइरहनु भएको थियो। मम्मीले आफ्नो भाइले लिएर आएको केटीको कुरामा ध्यान दियोस् भन्ने चाहनुहुन्थ्यो। बुवा भने मेरो समर्थनमा हुनुहुन्थ्यो। मम्मीलाई मैले एकपटक चितवनमा गएर श्रीतालाई भेट्नु अनि चित्त बुझेन भने तपाईँले जोसँग भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु भने। फेरि केही दिनको अन्तरालमा चितवन पुगेँ, तर यो पटक मम्मीसँग। सुशोभितको मम्मी, म अनि मम्मी श्रीताको घरमा पुग्यौँ। एटलिस्ट मम्मी आएको बेला त झक्की झक्का गरेर बसिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो। तर यो पटक पनि घर बस्ने कुर्ता सलवारमा बसेको रहेछन् सीता। एकछिन खाजा नास्ता गरिसक्दा पनि वातावरण शान्त नै थियो।
कसैले एक शब्द बोलेनन् बिहेको बारेमा। मलाई थाहा थियो मम्मीलाई त्यति इन्ट्रेस्ट थिएन श्रीतामा। अब मैले प्रार्थना गरिरहेको थिएँ, लौ न भगवान् माहौल सहज बनाइदिनुहोस् भनेर। एकछिनसम्म कसैले केही बोलेनन्। हामी बिहेको लागि केटी हेर्न आएको कि आफन्तकोमा चिया बिस्कुट खान आएको थाहा पाइरहेको थिइनँ। एकछिनपछि मम्मीको बोली फुट्यो, मैले त बुहारी खोज्न आएको होइन, घरमा छोरी छैन, छोरी लिन आएको। श्रीताको मम्मीले पनि हाम्रो पनि छोरा छैन, बाबुलाई नै छोरा मान्ने हो भनेर भन्नुभयो। कुरा त्यसरी हुने रहेछ, मलाई के थाहा त। मैले त फिल्ममा जस्तो तपाईँको छोरीको हात माग्न आएको हो भनेर भन्ने होला भन्न ठानेको। अरू लम्बा चौडा कुरा केही भएन। सिधै मम्मीले श्रीता ल हिँड एकछिन नारायणीमा घुम्न जाऊँ भनेर भन्नुभयो। मलाई डर लाग्यो, अब मम्मीले क्लास लिन सुरु गर्नुभयो भने के के सोध्नुहुन्छ, अप्ठ्यारोमा पारिदिने पो हो कि भनेर। श्रीताको मम्मीले जान त यसो घुमेर आइज भनेर श्रीतालाई स्वीकृति दिनुभयो। सुशोभितको मम्मी र म अघि अघि, श्रीता र मम्मी अलि पछि पछि हिँड्दै हामी नारायणी किनारको चौरतिर लाग्यौँ। म र सुशोभितको मम्मी चौरमा बस्दै थियौँ। मम्मी र श्रीता उठेर केही खानेकुरा किन्न गए र त्यतै धेरै बेर हराए। सुशोभितको मम्मीले हँसाउँदै भन्नुभयो, कहाँ गए साबु? मैले सोधेँ, साबु? सासु बुहारी। हामी मरिमरि हाँस्यौँ। फर्केर आउँदा त मम्मी र श्रीता साथी साथी भइसकेछन्। मैले प्रष्ट देख्न सक्थेँ श्रीताको जादुले मम्मीलाई पनि छोइसकेछ। मम्मीले ठाउँको ठाउँ डिसिजन गरिदिनु भयो, वैशाखको 26 गते इन्गेजमेन्ट। सबै बन्दोबस्त मिलाएर हामी काठमाडौँ फर्कियौँ। बाटोमा मैले मम्मीलाई सोधेँ, किन एक्कासी इन्गेजमेन्टको डेट छिनिहाल्नु भएको? मम्मीले स्मार्ट एन्सर दिनुभयो, तँभन्दा त कति गुणा कति गुणा राम्रो लाग्यो श्रीता मलाई, मनको एकदम सफा, यस्तो केटीले जीवनमा कहिले दुःख दिँदैन, करोडौँमा एक छ श्रीता। अनि एकछिनमै कसरी थाहा पाउनुभयो त हजुरले? मैले सोधेँ। सुन जोख्नु 100 चोटि, मान्छे जोख्नु एकचोटि, अमृतको एक थोपा स्वादले नै थाहा हुन्छ। खानेकुरा किन्न जाँदा मैले सोधेको थिएँ, श्रीता जीवनको खुसी केमा पाउँछौ तिमीले भनेर। उसले मम्मी ड्याडीलाई सधैँ खुसी राख्न सकौँ भने। यो जमानामा जसले आफूभन्दा पहिले आफ्नो आमा बुवाको बारेमा सोध्छ त्यो मान्छेको संस्कार कस्तो भन्ने कुरा त्यत्तिकै थाहा हुन्छ। म कति खुसी थिएँ भन्ने कुरा मैले बयान गर्न सकिरहेको थिइनँ। बाहिर जाने भनेर मैले जागिर छोडिसकेको थिएँ। सबै कुराले मेरो उद्देश्यलाई साथ दिएको जस्तो महसुस गर्दै थिएँ। फुलहरू पनि हाँसिरहेको जस्तो लाग्थ्यो। बन्नुपर्ने कागजात पनि आफै ठिक ठिक समयमा बनिरहेको जस्तो लाग्थ्यो। लाग्ने खर्च पनि आफै जुटिरहेको जस्तो लाग्थ्यो। भौतिक पक्षदेखि आध्यात्मिक पक्ष सबैतिरबाट हामीले साथ पाइरहेको जस्तो लाग्थ्यो। त्यो अधुरो प्रेम अधुरो थिएन, त्यही कथाले पूर्ण रूप लिने प्रक्रियामा रहेछ भन्ने महसुस हुन लाग्दै थियो। मन टुटेपछि आध्यात्मिक चेतना आएको जस्तो लाग्दै थियो। आध्यात्मिक चेतना आएपछि झन् सम्हालिएको जस्तो लाग्दै थियो। सम्हालिएपछि नेतृत्वदायी भूमिकामा आफूलाई उभिएको जस्तो लाग्दै थियो। नेतृत्व लिइसकेपछि जीवनको पहिलो स्टोरी टेलिङ गर्न पाएको जस्तो लाग्दै थियो। त्यही स्टोरी टेलिङबाट श्रीता नामक सपोर्ट सिस्टम आफ्नो भएको जस्तो लाग्दै थियो। श्रीताको सपोर्टले नै यो कथा लेखुन्जेल विभिन्न सपनाहरूले सफलताको शिखर चुमेको जस्तो लाग्दै थियो। मेरो अधुरो प्रेम नौलो सुरुवातमा परिणत भएको जस्तो लाग्दै थियो। जे हुन्छ राम्रोको लागि नै हुन्छ भन्ने युक्ति चरितार्थ भएको जस्तो लाग्दै थियो।